यो आजको क्लासको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी के के को बारेमा जानकारी हुनेछ भनेर त हामीले अगाडि पनि तपाईँहरूलाई पोस्टमा पनि दिइसकेको छ अनि म्यासेजमा पनि दिइराखेको छ होइन, तपाईँहरूलाई धेरैलाई थाहा नै छ होला।
हजुर।
आज तपाईँहरूले केआईको बारेमा जानकारी लिनुहुनेछ।
हजुर सर।
अनि त्यसपछि गएर यस्तो गरौँ न ल, तपाईँहरूले म्युट गर्नुहोस् अनि तपाईँको पालो अन्तिममा चाहिँ मैले तपाईँहरूलाई केही जिज्ञासा लागेका तपाईँका प्रश्नहरू, त्यसपछि गएर तपाईँले नबुझेका कुराहरू केही छ भने तपाईँहरूले चाहिँ अन्तिममा बोल्ने पालो दिनेछु ल।
हुन्छ।
केआइपीको बारेमा चाहिँ तपाईँहरूले जानकारी लिनुहुनेछ। त्यसपछि सिबिटी र पिबिटीको बारेमा धेरै जसोले चाहिँ पिबिटी मात्रै दिनुहुन्छ, सिबिटीको बारेमा चाहिँ थाहा नभएकोहरूको लागि सिबिटीको बारेमा जानकारी दिनेछौँ। यो टाइम टेबल त तपाईँलाई धेरै थाहा नै छ होला, तर पनि थाहा छैन भने पनि हामीले यो जानकारी दिनेछौँ। त्यसपछि गएर लेभल टेस्टको हामीले चाहिँ क्लासमा कतिले चाहिँ धेरैले पेमेन्ट गरेर क्लास जोइन गर्ने भनेर फाइनल ग्रुपमा जोइन भइसक्नु भएको छ, उहाँहरूलाई पनि केही चाहिँ अब जिज्ञासाहरू छ भने त्यस्तो जिज्ञासा पनि हुने कुरा भयो। त्यसपछि प्लस चाहिँ तपाईँहरूले यो क्लासमा चाहिँ कस्ता कस्ता सेवा सुविधाहरू, क्लास लिइसकेपछि तपाईँले चाहिँ कस्तो कस्तो सेवा सुविधाहरू अथवा चाहिँ क्लासमा कस्तो कस्तो कोर्सहरू पढाइ हुन्छ भनेर चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। त्यसपछि कक्षा लिनुभन्दा आफूमा लागेका जिज्ञासाहरू है, तपाईँले चाहिँ अब अन्तिममा यो लिइसकेपछि केआइपी सम्बन्धी पनि तपाईँले सोध्न सक्नुहुनेछ। प्लस चाहिँ तपाईँले केआइपी सम्बन्धी मात्रै नभइकन त्योभन्दा एक्स्ट्रा क्वेसन जस्तै कक्षा सम्बन्धीका एक्स्ट्रा क्वेसनहरू पनि तपाईँलाई जिज्ञासा लागेका, यो भयो भने यस्तो यति यो गर्दा के हुन्छ भनेर जस्ता तपाईँहरूले त्यस्ता विषयहरू पनि सोध्न सक्नुहुनेछ है। त्यसपछि गएर परिचय त खासै अब तपाईँहरू नयाँ नयाँ कतिजना जोइन हुनुभएको छ होला, अब परिचय नगर्दा त हुन्थ्यो, अब क्लास लिने भइसकेपछि तपाईँहरूलाई थोरै परिचय पनि दिउँ है त। मेरो नाम चाहिँ ओमलाल ओली, मेरो घर रुकुम पश्चिम, म यहाँ ख्याङ्गिदो आनसङसीमा बस्छु। प्राय लगभग आनसङसी भन्दा पनि फेन्तेक नजिक नै पर्छ, तपाईँहरू फेन्तेकतिर हुनुहुन्छ भने है। कोरियामा म 2017 सालमा आएको थिएँ अनि यो ओलिज एजुकेसन सेन्टरको चाहिँ म संस्थापक फाउन्डर हो। अनि त्यसपछि गएर यो सङ्घ संस्थामा चाहिँ भन्नुपर्दाखेरि तपाईँहरू राप्तीमा अथवा कर्णालीतिर हुनुहुन्छ भने म चाहिँ कर्णाली प्रदेश समाज दक्षिण कोरियाको वरिष्ठ सल्लाहकार, संस्थाको राप्तीको चाहिँ निवर्तमान अध्यक्ष हुँ, त्यहाँको सल्लाहकार पनि हुँ। अहिले एनसिसीले पनि तपाईँहरूको सल्लाहकारमा नियुक्ति गर्नुभएको छ है। अनि अब चाहिँ थोरै मिस जोइन हुनुभएको थियो होइन, मिस तपाईँको छोटो परिचय दिनुहोस् अनि त्यसपछि मैले चाहिँ क्लासलाई अगाडि सर लगाएर अगाडि बढाउने छु है त। मैले तपाईँहरूलाई मिसको इन्ट्रोडक्सन पनि यसैमा राखिदिएँ, तपाईँले हेर्दै मिसले भन्नुभयो भने झन् सजिलो हुनेछ है। मिस छोटो परिचय।
सबैजनालाई। मेरो नाम चाहिँ सायरा तामाङ। मेरो चाहिँ ओरिजिनली घर काभ्रेबाट। म चाहिँ कोरियामा 2019मा आएको थिएँ अनि 19मा चाहिँ म योङिन आर्ट एन्ड साइन्स युनिभर्सिटीमा कोरियन ल्याङ्ग्वेज पढाएको थिएँ मैले। 1.5 वर्षसम्म खोगुप ईसम्म कोरियन ल्याङ्ग्वेज पढे पछाडि मैले चाहिँ टपिक दिएँ। टपिक लेभल 5 आए पछाडि सावे थोङ्गा पनि दिउँ न भनेर सावे थोङ्गा पनि दिएको थियो। मैले चाहिँ योङिन आर्ट एन्ड साइन्स युनिभर्सिटीबाट नै सफ्टवेयर इन्जिनियरिङ ग्रेजुएट गरिसके पछाडि अहिले चाहिँ Seoul National University of Science and टेक्नोलोजीमा चाहिँ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङको स्टुडेन्ट हो, पढिरहेको छु। काम चाहिँ म जिएमई रेमिटेन्स सोन ब्रान्चमा काम गर्छु। अनि त्यही नै हो हजुरहरूको लागि होइन। मैले चाहिँ यो टपिकको पनि अनि प्लस केआइपीको पनि दुवैको एक्सपिरियन्स लिइसकेको भएर अहिले चाहिँ हजुरहरूलाई यो सावेतङ केआइआइपी प्रिपरेसन क्लास पनि रन गरिरहेको छु। योभन्दा अगाडि पनि अलरेडी हाम्रो क्लास दुईवटा सेसन सकिसकेको थियो। हस्, thank you so much.
हुन्छ।
अब मिसको भइसकेपछि म तपाईँहरूलाई अब चाहिँ केआइपीको बारेमा थोरै जानकारी दिन्छु ल। केआइपी पहिलोपटक अब तपाईँहरूले चाहिँ परीक्षा दिएर बुझेर आउनुभएको छ भने त्यसको लागि चाहिँ तपाईँहरूलाई प्रब्लम भएन। नबुझेर आउनु, जस्तै अब नबुझेर भन्दा पनि पहिलोपटक तपाईँहरू केआइपी दिँदै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई थोरै लाई मैले तपाईँहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ होइन। म सबै अहिले नै देखाइदिएँ है। स्लाइडमा देखाउनु भन्दा पनि यसरी देखाइँदाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ। स्क्रिनसट गरेर राख्नुभयो भने पनि तपाईँलाई पछि पनि चाहिन सक्छ। यो केआइपी भनिसकेपछि चाहिँ केआइपीको फुल फर्म छ। यो केआइआइपी हामी सर्टकट फर्ममा मात्रै भनेको हो। यसको चाहिँ Korean Immigration and Integration Program भनेर भन्छ यसलाई चाहिँ है। अनि यो कोरियन भाषामा चाहिँ सायोथोङ्गा प्रोग्राम भनेर भन्ने भइहाल्यो। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ के गर्छ भन्दाखेरि केआइआइपी भनेको तपाईँको कसले सञ्चालन गर्छ भन्दा इमिग्रेसनबाट सञ्चालन हुने कक्षा हो यो कोरियामा। अनि अत्यागमनद्वारा कोरियाली समाज एकीकरण कार्यक्रम भनेर चाहिँ तपाईँहरूले बुझ्नुभयो भने हुन्छ है। कोरियन सरकारको न्याय मन्त्रालयको कोरियामा बसोबास न्याय मन्त्रालयले कोरियामा बसोबास गर्ने विदेशीहरूलाई कोरियाको समाजसँग अनुकूल र आत्मनिर्भर बनाउने मुख्य उद्देश्यका साथ।
तयार पारिएको एक सामाजिक एकीकरण शिक्षा हो भनेर भन्दाखेरि यो चाहिँ के हो भन्दा यो कोरियाको न्याय मन्त्रालयबाट है इमिग्रेसन मार्फत हुँदै कक्षा चाहिँ हुन्छ। र यो विशेष गरी के हुन्छ भन्दा विदेशी, कोरियामा रहने विदेशीहरूलाई चाहिँ कोरियाको वातावरणसँग अनुकूल बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि, आत्मनिर्भर भन्नाले चाहिँ अब कोरियाका हरेक रहन सहन, यहाँको रीतिरिवाज, यहाँको राजनीति, यहाँको चाहिँ अन्य शैक्षिक गतिविधिहरूको बारेमा सबै विस्तृत जानकारी लिनको लागि चाहिँ आत्मनिर्भर बनाउने मुख्य उद्देश्यका साथ यो कक्षा सञ्चालन गरिराखेको छ कोरियाले है त। अनि कोरियन भाषा त कस्तो हुन्छ भन्दा तपाईँको कोरियन भाषा चाहिँ 6 लेभलसम्म नै हुन्छ। हुन चाहिँ प्रायः जसो पढ्ने भनेको चाहिँ तपाईँहरूले अहिले म अन्तिममा पनि तपाईँहरूलाई भन्छु त्यो डिस्क्रिप्सन गर्ने बेलामा, प्रायः जसोले चाहिँ भिजा मात्रै बनाउनको लागि चाहिँ 5 लेभलसम्म मात्रै पढ्ने गर्नुहुन्छ होइन। धेरै जसोले चाहिँ 5 मात्रै पढ्यो भने सक्यो कि कोरियाको भन्ने हुन्छ। अनि केआइपीको 5 लेभल चाहिँ तपाईँले सर्टिफिकेट प्राप्त गर्नुभयो भने यसले चाहिँ के गर्छ भन्दा लाइफ टाइम, लाइफ टाइम भन्नाले जति बेला पनि तपाईँको सधैँभरि प्रयोग गर्न मिल्छ है। तर तपाईँले केआइपी चाहिँ 5 लेभल गर्नु भएन, त्योभन्दा तल जस्तै 5 लेभल पढ्नुभयो, 5 लेभल परीक्षा दिएर पनि पास हुनु भएन भने तपाईँले फेरि के हुन्छ त भन्दा त्यो सर्टिफिकेट 2 वर्षको लागि मात्रै हुन्छ है। तपाईँले चाहिँ कम्प्लिटली पास गर्नुभयो भने चाहिँ लाइफ टाइम हुन्छ, नत्र भने त्यसको भ्यालिडिटी डेट भनेको चाहिँ तपाईँको कति हुन्छ त 2 वर्ष मात्र हुन्छ भनेर चाहिँ अहिले जानिराख्नुपर्ने हुन्छ है। अनि यो विशेष गरी चाहिँ तपाईँको भिजा परिवर्तन गर्नको लागि कोरियामा लङ टाइम बस्ने सोच बनाउनु भएको छ, भिजा परिवर्तन गर्ने योजना बनाउनु भएको छ भने तपाईँलाई पोइन्टमा प्लस, पोइन्टमा पनि प्लस हुँदै भिजा चेन्ज अनिवार्य रूपमा चाहिँ के हुन्छ त भन्दा यसको चाहिँ प्रयोग हुन्छ भनेर जान्नुभयो भने हुन्छ है। अनि त्यसपछि परीक्षा चाहिँ यो तपाईँहरूलाई यो अलि तल भन्दा पनि हुन्थ्यो। यसमा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले यो पाठ्यक्रमसँग सीमित हुन्छ भन्नाले तपाईँले यदि केआइपी कन्टिन्यू जस्तै लेभल टेस्ट दिनुभयो, लेभल टेस्ट दिइसकेपछि तपाईँले क्लासमा चाहिँ सुरु क्लास लिनुभयो है। क्लास पनि अब हामीले लिएको क्लास चाहिँ हुँदैन, हामीले लिने क्लासहरूमा पनि तपाईँहरूले कोरियनसँग नबुझेर नेपालीमा लिँदाखेरि त भयो कि ख्वाजङ सिन्चङ गरिसकेपछि कोरियनसँग पढ्ने हो, त्यो बुझ्नु भएन भने हामीले अतिरिक्त क्लासहरू सञ्चालन त गर्छ। तर त्यो कक्षा लिने बेलामा के हुन्छ भन्दा यसको चाहिँ पाठ्यक्रम सीमित हुन्छ क्या। तपाईँलाई चाहिँ क्वेसन आउने भनेको जस्तै 4 लेभलमा पढ्नुभयो भने तपाईँले 2, 3, 4 कै समावेश गरेर त्यही किताबभित्रकै क्वेसनहरू सोध्ने भएको भएर परीक्षा दिनलाई चाहिँ के हुन्छ भन्दा तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने पास गर्न चाहिँ सजिलो छ है। अनि त्यसपछि गएर अर्को छ कि यो केआइपी चाहिँ दुई तरिकाबाट परीक्षा हुन्छ। तपाईँले लेभल टेस्ट दिने बेलामा पिबिटी पनि दिन सक्नुहुन्छ है, सिबिटी पनि दिन सक्नुहुन्छ। धेरै जसोलाई चाहिँ पिबिटी नै दिनुहुन्छ। पिबिटी भनिसकेपछि अब पेपर बेस्ड टेस्ट भइहाल्यो, तपाईँहरूलाई धेरैलाई थाहा नै छ। त्यो हामीले नेपालमा पहिला 2013, 14, 15तिर गोलो लगाएर गर्थ्यो नि, त्यो त्यस्तो खालको चाहिँ परीक्षा पिबिटी भयो। सिबिटी भनिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा कम्प्युटरबाट दिने परीक्षा हो, कम्प्युटरमा क्लिक क्लिक गरेर दिनुपर्ने। त्यो यो कम्प्युटर र उसको बारेमा मैले योभन्दा पछाडि राखेको छ होला, एकछिन हेरेँ ल। यो सिबिटी भर्सेस पिबिटीमा चाहिँ के डिफ्रेन्स छ भन्दा तपाईँले पिबिटी दिनुभयो भनेपछि वर्षमा अहिले यो वर्षको 2025 को चाहिँ 7वटा हो कि 8वटा मात्रै छ। तर यो सिबिटी दिनुभयो भने तपाईँलाई जस्तै अब छिट्टो तपाईँले भिजा एप्लाई गर्नुपर्ने छ अथवा चाहिँ तपाईँको भिजा एन्जाङ गर्नुपर्ने डेट सकिन लाग्यो, पिबिटीको परीक्षा दिँदाखेरिसम्म तपाईँको चाहिँ भिजा एन्जाङ गर्ने टाइमिङ नमिल्ने भयो भने तपाईँले सिबिटी दिनुभयो भने हुन्छ है। सिबिटीमा के हुन्छ भन्दा सिबिटी तपाईँले परीक्षा महिनामा लगभग नर्मली एकपटक दुई पटक चाहिँ परीक्षा भइरहेको छ। अनि यो सिबिटी दिइसकेपछि तपाईँको के हुन्छ भन्दा 2 देखि 3 दिनमा चाहिँ तपाईँको रिजल्ट आउँछ। पिबिटीमा चाहिँ 2 हप्ता, नर्मली 2 हप्ता लाग्छ रिजल्ट आउन। सिबिटीमा चाहिँ के हुन्छ त छिटो रिजल्ट आउँछ, त्यो चाहिँ एउटा फाइदा छ। अनि त्यस पछाडि टाइमिङ र वर्क भनेर लेखाएको छ। यो टाइमिङ वर्क भन्नाले तपाईँलाई चाहिँ कस्तो हो भन्दा टाइमिङ चाहिँ पिबिटी गोलो लगाउने बेला अलिकति तपाईँलाई समय लाग्छ कि अलि ढिला हुन्छ। त्यहाँबाट चाहिँ सिबिटी दिनुभयो भने त तपाईँले माउसले क्लिक गर्ने हो, गोलो लगाउनु पर्दैन। त्यो हुँदाखेरि त्यहाँ चाहिँ तपाईँलाई टाइमिङ म्यानेजमेन्ट गर्न गाह्रो भयो, पिबिटी दिनुभयो तर तपाईँले चाहिँ समय नपुगेर क्वेसन बिचमा छोडिराख्नु भएको छ भने तपाईँले के दिँदा हुन्छ भन्दा सिबिटी दिनुभयो भने हुन्छ है। कम्प्युटर अब नर्मल्ली चलाउन नजान्ने भन्ने त हुँदैन, धेरै जसो त अब त्यो कम्प्युटर त चलाउन त आइहाल्छ नै। अनि काम सम्बन्धीमा भन्नु पर्दाखेरि तपाईँको यो सिबिटी तपाईँ यो ख्याङ्गिदो एरिया अथवा चाहिँ यो थेजन है त्यतातिर हुनुहुन्छ भनेपछि थेजनमा जुन ठाउँमा भए तापनि तपाईँ थेजनमा जान सक्नुहुन्छ भन्दा जान सक्नुहुन्छ भनेपछि तपाईँले के हुन्छ भनेपछि यो सन्डे पनि इक्जाम हुन्छ क्या थेजनमा है। त्यो भएको भएर सन्डे त अब धेरै जसो काम छुट्टी हुन्छ नि त, तपाईँको शनिबार चाहिँ काम हुने। अब पिबिटी चाहिँ शनिबार मात्रै हुन्छ, सिबिटी आइतबार पनि परीक्षा हुन्छ। त्यस कारणले गर्दा तपाईँले शनिबार काम गरेर काम नछोडिकन आइतबार परीक्षा गर्न जान पनि सक्नुहुन्छ है। यसको चाहिँ फाइदा यति हो। तपाईँले त्यो भइसकेपछि अरू एक्स्ट्रा चाहिँ कहिले फर्म कहिले खुल्छ, के हुन्छ भन्ने विषयमा चाहिँ पिबिटीको चाहिँ यही हो है। पिबिटीको टाइमिङ टेबल मैले तपाईँलाई ट्याबबाट देखाउँछु भनेको थियो अघि भयो। अनि देखिन्छ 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 कि देखिँदैन? देखिँदैन भने म तपाईँहरूलाई यो टाइम टेबल ग्रुपमा पनि सेन्ड गर्नेछु। त्यति धेरै दुःख ऊ गर्नु पर्दैन, पिर गर्नु पर्दैन है। अब अहिले चाहिँ तपाईँको आज पनि परीक्षा भइरहेको थियो, तपाईँलाई धेरैलाई थाहा छ होला है। 2को 22मा, फेब्रुअरी 22मा आज परीक्षा भएको थियो। यो यहाँसम्म गइसक्यो। अब तपाईँहरूले हाम्रो क्लास लिएर परीक्षा दिने भनेको के हो भन्दा चौथो महिनाको 26 तारिक शनिबार परीक्षा दिने हो, पिबिटी दिने हो भने है। पिबिटी दिइसकेपछि त्यति मात्रै छैन, पिबिटी यो वर्ष 8वटा छ, प्रायः जसो 8वटा हुन्छ। तपाईँहरूले यो 4को 26मा परीक्षा दिनुभयो, राम्रो रिजल्ट आएन भने तपाईँले 6को 21मा दिन सक्नुहुन्छ, 6को 21मा पनि राम्रो भएन भने 8को 2मा दिन सक्नुहुन्छ, 8को 2मा पनि राम्रो भएन भने 9को 20मा पनि दिन सक्नुहुन्छ। यो के हुन्छ भन्दा जति दिँदा पनि हुन्छ है। यो जति खुल्छ, जति पटक खुल्छ, जति पटक दिँदा पनि हुन्छ। तर तपाईँले के गर्नु हुँदैन भने ख्वाजङ सिन्सङ भनेर ख्वाजङ सिन्सङ गर्नुभयो भने चाहिँ के हुन्छ त, तपाईँले चाहिँ परीक्षा दिन मिल्दैन है। अब यो छुङ्गान फ्याङ्का र छोङ्गा फ्याङ्काको बारेमा तपाईँले धेरै जान्नु पर्दैन, किनभनेपछि यो क्लास लिइसकेपछि तपाईँले उ गर्ने हो। तपाईँले अहिले मेन भनेको चाहिँ यो साजन फ्याङ्का मात्रै हो। साजन फ्याङ्काको दुईवटा परीक्षा भइसक्यो, यो 2025को चाहिँ दुईवटा इक्जाम भइसक्यो। अब तपाईँहरूले गर्ने भनेको चाहिँ कति त, 4को 26देखि तलका दुईवटा भइसकेपछि अब कतिवटा बाँकी रह्यो, 6वटा परीक्षाहरू छन्। यो 6वटा परीक्षासम्ममा तपाईँले टार्गेट गरेको लेभल प्राप्त गरेर कक्षा सिन्सङ गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ धेरै तपाईँहरूलाई भनिराख्न र जान्न त्यति गाह्रो पनि छैन, त्यति बुझ्नु जरुर पनि छैन। यो त तपाईँले माग्नुभयो भने थाहा भइहाल्छ है। अनि अब त्यसपछि गएर तपाईँहरूलाई परीक्षामा कस्ता क्वेसनहरू सोध्छ भन्ने विषयमा, कसरी चाहिँ कतिवटा क्वेसनहरू सोध्छ, कस्तो क्वेसनहरू आउँछ भन्ने विषयमा चाहिँ थोरै जानकारी दिन गएँ। एबाउट इक्जामको बारेमा, परीक्षाको बारेमा है। परीक्षामा चाहिँ तपाईँको के हुन्छ भन्दा, मलाई आज एउटा यो एउटा घटना भन्दा पनि आज इक्जाम दिने स्टुडेन्टले भनेको ऊ थियो कि, तर हाम्रो क्लास चाहिँ नलिएको, मसँग चाहिँ पर्सनल्ली कम्युनिकेसन चाहिँ भइराख्ने। उहाँले भन्नुहुन्थ्यो कि म त 2 घन्टा टाइम हुन्छ होला भन्ने सोचेर बिस्तारै गरेको, पछि टाइमिङै सकिएछ भनेर भन्नुहुन्थ्यो। अनि खुसुल सियममा गएको अरे, खुसुल सियममा के भएको अरे भन्दाखेरि, खुसुल सियममा जाँदाखेरि त एउटा पेपर दिन्छ नि त, त्यो पेपरमा पढेर एउटाको क्वेसन सोध्ने हो वास्तवमा। अनि त्यसपछि गएर त्यहाँ सोध्ने 5वटै क्वेसन त्यहीँबाट सोधेको होला भनेर खोज्दा खोज्दा एन्सर नै भेटाएन। अनि त्यसपछि गएर मैले जाने जस्तो चाहिँ लाग्ने, तर त्यो प्यासेजमा नभएको भएर मैले त बोल्दै बोलेन भनेर भन्नुहुन्थ्यो अघि भर्खर। त्यो भएको भएर यो चाहिँ कुरालाई तपाईँले अलिकति जान्नुपर्ने हुन्छ है। यो अब पिबिटी दिनुभयो भने ओएमआर खातुमा मार्किङ गर्ने भइहाल्यो, गोलो लगाउने है। कम्प्युटरमा भयो भने त क्लिक गर्ने हो। तपाईँहरूलाई यो चाहिँ अघि पनि मैले भनिसकेँ, यसलाई धेरै भन्नु पर्दैन। तपाईँलाई जम्मा 50वटा क्वेसन आउँछ है परीक्षामा चाहिँ। यो लेभल टेस्टको परीक्षामा 50वटा क्वेसन आउँछ। 50वटा क्वेसनमा यो बहुवैकल्पिक भनेर भन्छ, के भन्छ, मल्टिपल चोइस भन्छौँ नि हामी होइन नेपालमा। यो मल्टिपल चोइस क्वेसन कतिवटा आउँछ भन्दाखेरि चाहिँ 38वटा चाहिँ कोरियन भाषाबाट, ग्रामरहरू यता ग्रामर हरेक कुराहरू मिलाएर, अनि मुनुवाबाट चाहिँ 10वटा, मुनुवा सम्बन्धी कल्चर सम्बन्धीको 10वटा गरेर 40वटा क्वेसन चाहिँ तपाईँ के अरे 38 र 10 कति भयो त, 48वटा क्वेसन चाहिँ त्यसरी आउने भयो। तर दुईवटा क्वेसन के आउँछ भन्दा तपाईँहरूलाई 48, 49 र 50मा दुईवटा क्वेसन चाहिँ लेख्नुपर्ने आउँछ है। लेख्नुपर्ने भनेर तपाईँ लामो प्यासेज लेख्ने होइन, छोटो सर्ट एन्सर दिने हुन्छ, छोटो त्यसमा मिल्ने कुराहरू लेख्नुपर्ने हुन्छ। त्यो जम्मा टोटल 50वटा क्वेसन, 50वटा क्वेसन मध्येमा दुईवटा क्वेसन चाहिँ के हुन्छ भन्दा लेख्ने हुन्छ। अनि 48वटा क्वेसन के हुन्छ त तपाईँहरूले टिक लगाउने हुन्छ। कतिमा सक्नुपर्छ भन्दा अघि भने जस्तै 2 घन्टा टाइम होइन, 1 घन्टा टाइममा सकाउनुपर्छ। तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने 1.5 को दरले तपाईँले नम्बर आउँछ है। त्यो गर्दाखेरि चाहिँ 50वटा क्वेसनको जम्मा टोटल पूर्णाङ्क कति भयो त, 75 पूर्णाङ्क हुन्छ। यो यति भइसकेपछि अब तल खुसुल सियम भन्ने हुन्छ है। खुसुल सियम भनेको इन्टरभ्यू। यो इन्टरभ्यूमा चाहिँ तपाईँलाई एउटा पहिला सुरुमा एउटा पेपर दिएको हुन्छ। यो पेपरमा एउटा प्यासेज दिन्छ क्या, एउटा प्यासेज अघि मैले तपाईँलाई इक्जाम्पल भन्दै थिएँ नि होइन।
त्यो यो प्यासेज के भन्छ भन्दा इल्की छ नि, यो पढ्ने, तपाईँले यो प्यासेज पढे बापत 5 नम्बरको, यो टोटल कति हुन्छ भने 25, यो 75 भयो अनि 25 आउँदाखेरि 100 मार्क्सको हुन्छ टोटल है। यो एउटा क्वेसन चाहिँ 5 पूर्णाङ्कको हुन्छ, जम्मा 5वटा क्वेसन सोध्छ, 10 मिनटमा चाहिँ तपाईँको इन्टरभ्यू सकिन्छ। त्यो सकिने बेलामा यो एउटा इल्कीमा चाहिँ के हुन्छ भन्दा प्यासेज पढ्ने हुन्छ। तपाईँको चाहिँ प्रोनाउन्सिएसन कस्तो छ, तपाईँको रिडिङ चाहिँ तपाईँले कस्तो गर्नुभयो भन्ने कुरामा डिपेन्ड हुन्छ। तपाईँले राम्रो पढ्नुभयो भने 5मा 5 दिन सक्यो, 5मा 4 दिन सक्यो, 3 दिन सक्यो है, यसरी दिन सक्छ। अनि त्यसपछि त्यहीँबाट पढेर चाहिँ त्यही पढेको प्यासेजबाट तपाईँलाई एउटा क्वेसन सोध्छ, त्यसलाई चाहिँ इएहागी भनेर भन्छ, बुझाइ। तपाईँले चाहिँ त्यो प्यासेज पढिसकेपछि कतिको बुझ्नुभयो त तपाईँले भनेर त्यही प्यासेजबाट एउटा क्वेसन सोध्छ है, त्यो पनि 5 पूर्णाङ्कको। अनि थेवा आगी छ, कुराकानी गर्ने बेलामा उनीहरूले आफ्नो माउन्देरो एउटा क्वेसन सोध्छ, त्यो गरे 5 भइहाल्यो। अनि त्यसपछि गएर दुईवटा क्वेसन चाहिँ थुत्को मारागी हो, उनीहरूले भनेको क्वेसन मध्येमा चाहिँ तपाईँले दुईवटा क्वेसन मध्येमा एउटा चाहिँ प्रायः जसो के हुन्छ भन्दा डिफ्रेन्ट छुट्याउने भन्ने हुन्छ, जस्तै नेपालको र कोरियाको के छ भनेर चाहिँ छुट्याउने भन्ने खालको क्वेसन आउँछ है। यो चाहिँ तपाईँलाई पछि क्लास लिने बेला मिसले सबै सिकाउनुहुन्छ, मैले भन्दा पनि मैले तपाईँहरूलाई जानकारी मात्रै दियो है त। यसरी चाहिँ के हुन्छ भन्दा तपाईँहरूलाई टोटल चाहिँ यो 5वटा क्वेसन सोध्छ। अब तपाईँहरूले यति जान्नु पर्यो कि टोटल चाहिँ 50वटा क्वेसन है, 50वटा क्वेसनमा चाहिँ 60 मिनट टाइमिङ, यो चाहिँ 75 को। अब ट्याबमा भइदियो अलि राम्रोसँग हुन्थ्यो, यो माउसले लेख्न अलि अप्ठ्यारो भयो है। अनि यो 5वटा क्वेसन चाहिँ के हुन्छ त, खुसुल सिएममा 5वटा क्वेसन सोध्दो रहेछ। त्यहीमा पनि कस्तो सजिलो रहेछ त भन्दाखेरि मजाले एउटा प्यासेज पढ्ने रहेछ, प्यासेज पढे बापत मात्रै 5 आउँदो रहेछ। त्यसपछि गएर के हुँदो रहेछ त, त्यसमा पनि फेरि त्यही प्यासेजभित्रबाट एउटा सोध्दो रहेछ, 5 आउँदो रहेछ, 5 त त्यसै भइ नै रहेछ, 8 देखि 10 त त्यसै आउने रहेछ भनेर बुझ्दा भयो है त। धेरै डराउनु पर्दैन इन्टरभ्यूमा के सोध्छ भनेर। ल अब यति भइसकेपछि यहाँ चाहिँ तपाईँहरूलाई अहिले अब मैले अहिले तपाईँहरूलाई उ गरेन है, तपाईँहरूलाई केही बुझ्न मन लागेको अन्तिममा लिन्छु, मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छ। बुझ्न मन लागेको कुराहरू चाहिँ तपाईँहरूबाट अन्तिममा लिनेछु है त। अब अर्को हेर्नुहोस्, अब के हेर्नुहोस् भन्दा अब त्यो त भयो, त्यो चाहिँ हामीले जम्मा टोटल कति मार्क्सको हुँदो रहेछ त, 100 मार्क्सको हुन्छ भनेर चाहिँ अघि पढिसक्यो। 75 चाहिँ के त राइटिङ भयो, 25 चाहिँ हामीले केमा गर्ने भयो, इन्टरभ्यू गरेर जम्मा टोटल 100 मार्क्सको हुन्छ। अब हाम्रो लेभल छुट्याउने के हुन्छ भन्दा तपाईँले चाहिँ त्यो के अरे राइटिङमा चाहिँ तपाईँले कति ल्याउनु भयो, रिडिङमा कति ल्याउनु भयो भन्दा 75मा 70 ल्याउनु भयो, तर तपाईँले खुसुलमा चाहिँ 3 मार्क्सभन्दा तल अन्डर ल्याउनु भयो भने, तर तपाईँहरू त ल्याउनुहुन्न, किन भनेपछि तपाईँहरू त पढेर आएको मान्छे हो नि त, पढिराखेको मान्छे त्यो प्यासेज पढ्दै गर्दाखेरि तपाईँले प्यासेज पढ्दा नै नम्बर आउँछ, प्यासेजबाट सोधेको क्वेसनको एन्सर भन्दा नै नम्बर आउँछ। त्यो भएको भएर तपाईँले चाहिँ डराउनु चाहिँ पर्दैन। तर यसको सिस्टम चाहिँ यो छ कि तपाईँले चाहिँ रिडिङमा 70 ल्याए पनि इन्टरभ्यूमा चाहिँ 3 भन्दा तल ल्याउनु भयो भने तपाईँको लेभल के हुन्छ त, 0 हुन्छ भनेर चाहिँ थाहा पाइराख्नुपर्छ है। अनि एक लेभल ल्याउनको लागि चाहिँ तपाईँले 3 देखि 20 सम्म ल्यायो भने एक लेभल 1 हुन्छ है। 21 देखि 40 सम्म ल्याउनु भयो भने तपाईँले 2 लेभल हुन्छ। 21 देखि 40 सम्मको बिचमा जति ल्याए पनि तपाईँको चाहिँ कति हुन्छ त, 2 लेभल हुन्छ। 41 देखि 60 ल्याउनु भयो भने तपाईँको 3 लेभल हुन्छ। कति लेभल हुन्छ भनेर तपाईँ आफै थाहा पाउनु पऱ्यो है। 61 देखि 80 ल्याउनु भयो भने 4 लेभल हुन्छ। 81 देखि 100 को बिचमा ल्याउनु भयो भने तपाईँको चाहिँ के हुन्छ त, 5 लेभल हुन्छ। यति भइसकेपछि तपाईँले के जान्नु पर्यो भन्दा म चाहिँ कुन लेभलमा पढ्दो रहेछु भनेर चाहिँ थाहा पाउनु पर्यो है। तपाईँहरूले हामीले हाम्रो क्लास लिइसकेपछि हामीले अपेक्षा गर्ने, आशा गर्ने र तपाईँले ल्याउनै पर्छ भन्ने भनेको चाहिँ कति हो भन्दा, क्लियर अल्डर किन मानेन, हामीले चाहिँ 4 देखि 5 को यो दुईवटा मध्येमा चाहिँ एउटा ल्याउनु पर्छ भन्छौँ है। नर्मली 3 सम्म त अब 41 त धेरै त 41 त आउँछ नि त, नर्मली पढेरै आएको हुन्छ तपाईँहरू। त्यो भएको भएर 4 देखि 5 चाहिँ क्लास लिइसकेपछि तपाईँहरूले चाहिँ 4 देखि 5 चाहिँ ल्याउनु पर्यो है। अब त्यसपछि गएर अब त्यो भइसकेपछि त्यतिमा मात्रै लेभल ल्याएर ढुक्क लाएर बस्ने भन्ने चाहिँ हुँदैन। यो क्लास चाहिँ फेरि के हुन्छ भन्दा पास तल पास चाहिँ सबै गर्नु पर्यो नि त, तपाईँले त 5 लेभल पास गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा यसको चाहिँ के हुन्छ भन्दा तपाईँले लेभल ल्याइसकेपछि तपाईँले फेरि इमिग्रेसनले लिने क्लास, यो क्लास चाहिँ के हुन्छ त भन्दा एक वर्षमा 3वटा सेमिस्टरमा क्लासहरू हुन्छ है। जति बेला पायो त्यति बेला भर्ना हुन मिल्दैन। जति बेला पायो तपाईँले चाहिँ, जति बेला मैले चाहिँ मन लागेको बेला लिन कक्षा लिन्छु भनेर चाहिँ हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले फेरि के गर्नुपर्छ भन्दा लेभल टेस्ट दिइसकेपछि चाहिँ तपाईँले कस्तो लेभल टेस्ट दिइसकेपछि तपाईँले चाहिँ क्लास लिनुपर्ने हुन्छ है। यो क्लास चाहिँ तपाईँको अब कति लेभल आयो भनेर भन्ने हुन्छ। अब मैले तलतिर धेरै लिएन तपाईँलाई, किनभने धेरै जसोको धेरै त्यति तल पनि आउँदैन नि त, 3देखि माथि मात्रै आउँछ। त्यस कारणले गर्दा तर तपाईँले फेरि भिजा चेन्ज गरेर तपाईँको चाहिँ अब फ्यामिलीहरू बोलाउनु भएको छ भने उहाँहरूको लागि त थोरै जान्न त जान्नै पर्ने हुन्छ। मैले थोरै यो पनि भनिदिएँ ल। यो कोरियन भाषाको चाहिँ के हुन्छ, के अरे केआइपीको के हुन्छ भन्दा तपाईँको नर्मल हुनुहुन्छ भनेपछि 0 लेभल छ भनेपछि मैले यो 0 लेभल छ भने तपाईँले 15 घन्टा मात्र क्लास लिँदा हुन्छ है। यसमा चाहिँ 0 लेभल भन्नाले जस्तै अब तपाईँको फ्यामिली बोलाउनु भयो होइन, भिजा चेन्ज गर्नुभएको छ र फ्यामिली बोलाउनु भयो, केआइपी पढाउँछु भन्नुभयो भने जस्तै अब अहिले त F2R भिजातिर के अरे अरू F299 भिजामा ऊहरू फ्यामिलीहरू बोलाउनु भयो भने डिपेन्डेन्टमा आउनुभयो भने उहाँहरूको लागि चाहिँ 3 लेभल अनिवार्य भन्ने छ नि त, 2 हो कि 3 लेभल होइन। हो त्यसको लागि चाहिँ तपाईँहरूले फेरि क्लास जोइन बनाउनु पर्ने भयो अथवा चाहिँ तपाईँले भिजा चेन्ज गरिसक्नु भएको छ भनेर तपाईँहरूलाई चाहिँ यो क्लास बनाउनु छ भनेर छ भनेपछि चाहिँ तपाईँले यो जान्न जरुरी हुन्छ। त्यस कारणले गर्दा मैले पनि यो थोरै भनिदिएँ। 0 लेभलमा चाहिँ 15 घन्टाको क्लास हुन्छ है। यहाँ चाहिँ परीक्षा हुँदैन। तपाईँले 15 घन्टाको क्लास लिनुभयो भने त्यत्तिकै पास हुन्छ अनि लेभल 1मा जान्छ है। लेभल 1मा गइसकेपछि लेभल 1मा चाहिँ 100 घन्टाको क्लास हुन्छ। यो जति छ नि यो यहाँसम्म 100 घन्टा, यो 100 घन्टा चाहिँ तपाईँले एक लेभलमा 100, दुई लेभलमा 100, तीन लेभलमा 100, चार लेभलमा 100 घन्टा पुर्याउनै पर्ने हुन्छ। क्लासहरू अब 2 लेभलसम्म त अनलाइन हुँदैन, 3 लेभलभन्दा माथि चाहिँ कहिलेकाहीँ अनलाइन हुन्छ। तर सरी, तर यो अनलाइन क्लासहरू धेरै जसो फेङ्गिलमा हुन्छ, स्टुडेन्टहरूको लागि चाहिँ अलि ठिकै हुन्छ। तर यो E9 भिजाहरू, E7 visa हुनेहरूलाई चाहिँ अलि गाह्रो हुन्छ, यो पाउँदैन क्या क्लास। चाहिँ फेङ्गिलमा त तपाईँहरू ड्युटी गर्नुपर्छ नि त, त्यो भएको भएर गाह्रो हुन्छ। अनि एक लेभलमा पनि 100 घन्टा हुन्छ। 100 घन्टा योदेखि यो 100 100 देख्नु भएको छ नि, यहाँसम्म चाहिँ कति हुन्छ भन्दा 80 घन्टाको क्लास तपाईँले अनिवार्य लिनुपर्छ, नत्र भने परीक्षा दिन मिल्दैन है। तपाईँको 2 त आउँदैन, अब 3देखि भने है। यो अर्को चाहिँ त्यही हो, परीक्षा चाहिँ हुन्छ है। यसको एक लेभलको पनि परीक्षा हुन्छ, 2 लेभलको पनि परीक्षा हुन्छ, तर त्यही सेन्टरमा हुन्छ। 3 लेभलको पनि परीक्षा हुन्छ, त्यही सेन्टरमा त्यही टिचरले बनाउँछ, त्यही भएर फेल चाहिँ हुँदैन। प्रायः जसो यो 3 लेभलसम्म चाहिँ तपाईँको स्टुडेन्टहरू भर्ना हुनुभयो भने तपाईँ चाहिँ के गरी होइन म त 2बाट पढ्छु, कसैलाई त हुन्छ नि त ल्याङ्ग्वेज चाहिँ मलाई चाहिँ एकदम तल बेसिकदेखि सिक्न मन छ भनेपछि पढ्नुभयो अथवा तपाईँको फ्यामिली आएर पनि पढ्नु भएछ भने यहाँसम्म चाहिँ के हुन्छ भन्दा 0लाई परीक्षा हुँदैन, 1देखि 3सम्म चाहिँ परीक्षा हुन्छ, त्यही सेन्टरमा हुन्छ। त्यही सेन्टर भन्नाले तपाईँले जुन सेन्टरमा तपाईँको क्लास भर्ना गर्नुभएको छ नि, क्लास लिइराख्नु भएको छ, त्यही सेन्टरमा परीक्षा हुन्छ है। यो चाहिँ भयो। अनि त्यसपछि गएर 4 लेभलको चाहिँ हुँदैन फेरि त्यो 4देखि 4, 5 र 6 लेभल चाहिँ के हुन्छ भन्दा मैले यो सीमालाई 6 लेभल भनेको छु है, 5 लेभल नै हो भने चाहिँ, तर 6 लेभलभन्दा अलिकति एक स्टेप माथि हुन्छ, त्यस कारणले गर्दा मैले तपाईँलाई 6 लेभल भनेको। यो 80 घन्टा पुर्याउनु भयो भने यो चाहिँ इमिग्रेसनबाट लिने क्लास हो। अहिले जसरी तपाईँले केआइपी लेभल टेस्ट दिँदै हुनुहुन्छ नि, त्यस्तै गरेर तपाईँले चाहिँ पछि फेरि 4 लेभलको परीक्षा दिने बेलामा पनि फर्म भर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ 38,000। त्यसपछि गएर तपाईँले सेन्टर सिलेक्ट गरेर परीक्षा तोकेको समयमा परीक्षा दिन जानुपर्ने हुन्छ है। अब परीक्षामा चाहिँ कतिवटा क्वेसन आउँछन्, कस्तो कस्तो क्वेसन आउँछन् भनेर मैले भनिदिन जरुरी छैन, किनभने तपाईँले क्लास लिनुहुन्छ नि त, लिइसकेपछि त्यहीँ सबै कुराहरू डिटेल तपाईँको टिचरले दिनुहुन्छ, त्यस कारणले गर्दा त्यति इम्पोर्टेन्ट छैन है। तर तपाईँले यति मात्रै विचार गर्नुहोस् कि हामीले चाहिँ 80 घन्टाको क्लास लिनुपर्छ भन्ने चाहिँ विचार गर्नु। तपाईँले यदि 80 घन्टा क्लास लिनु भएन भने तपाईँले चाहिँ परीक्षा दिन पाइन्न है त। यो चाहिँ बुझिराख्नु होला। केआइपीको नराम्रो नियम भनेको एउटा यो हो। अनि तपाईँको क्लास सिन्सङ गर्ने बेला क्लास सिन्सङै गर्न सकिन्न क्या, बहुत गाह्रो हुन्छ। एउटा चाहिँ यो भयो। अनि अब त्यसपछि 4 लेभल, अब हामीले विशेष गरी चाहिँ क्लास लिइसकेपछि तपाईँको 4 लेभल आउँछ, 4 लेभल पढ्नु पर्यो, 4 लेभल पास गरिसकेपछि चाहिँ 5 लेभलमा आयो। 5 लेभलमा दुईवटा हुन्छ, लेभल 5 नै हो, मैले यसलाई 6 अघिदेखि भने। त्यस्तै गरेर 5 लेभलमा चाहिँ एउटा खिबन हुन्छ है, अनि त्यसपछि एउटा सिमवा भन्ने हुन्छ। तर हामीले धेरै जसो पढ्ने भनेको यति मात्रै पढ्छौँ, किन भनेपछि अब यो सिमवा भन्ने चाहिँ तपाईँले कोरियाको नागरिकता प्राप्त गर्न मन छ, कोरियामै चाहिँ अब लङ टाइम बसेर तपाईँले चाहिँ नागरिकता पनि बनाउँछु भन्ने सोच छ, अथवा चाहिँ होइन टाइम छ मसँग चाहिँ फुर्सदिलो हुनुभयो, तपाईँ चाहिँ टाइमिङ छ यो पनि गरिहालौँ नि त, यो पनि पास गरिहालौँ भन्दाखेरि यो पढ्दै नपढ्ने नपढ्नु भन्ने चाहिँ होइन। तपाईँले पढ्न चाहिँ तपाईँसँग टाइमिङ छ भने पढ्न पायो, तर यो विशेष गरी के हो त भन्दा यो चाहिँ तपाईँले नागरिकता प्राप्त गर्नको लागि सिमवा गर्नुपर्ने हुन्छ है। नत्र भने चाहिँ हामीले पढ्ने नर्मल्ली पढ्ने भनेको यो खिबनसँग पढ्ने, खिबनलाई चाहिँ यङजुयङ छुङ्गा फ्याङ्का भनेर भन्छ। यो यङजुयङ भनेपछि चाहिँ पिआरसम्मको भयो है। यो चाहिँ खुइवायङ भनेपछि चाहिँ नागरिकतासम्मको क्लास हो। त्यस कारणले गर्दा हामीले प्रायः जसो पिआरसम्मकै क्लास लिन्छौँ। यति तपाईँले 70 घन्टाको क्लाससम्म लिनुभयो भने तपाईँको चाहिँ त्यो सर्टिफिकेटले लाइफ टाइम काम गर्छ है। यो 70 घन्टामा पनि के हुन्छ भन्दा 10 घन्टा चाहिँ तपाईँले यो मेन्थो प्रोग्राम भन्ने हुन्छ, सिमिन ख्योयुक भन्ने हुन्छ है। यस्तो के यो तपाईँहरूलाई ट्रेनिङहरू दिने गर्छ। जस्तै अब बाहिर गएर कहिलेकाहीँ चाहिँ भ्रमणमा लिएर त्यहाँको चाहिँ तपाईँलाई अवलोकनहरू बनाउने, त्यहाँ जस्तै अब कतै के भनौँ त्यो सङ्ग्रहालयहरू जस्तो हुँदैन, त्यस्तोमा घुमाएर टाइमिङ पुर्याएर यो 10 घन्टा चाहिँ 10 घन्टामा तपाईँले 8 घन्टा मात्रै लिनुभयो भने हुन्छ, परीक्षा दिन मिल्छ है। अथवा तपाईँले भोलिन्टियर गर्नुभएको छ, कतै भोलिन्टियर गरेर तपाईँको आइडीमा चाहिँ भोलिन्टियरको पोइन्ट जोडिराखेको छ, घन्टा चाहिँ जोडिएको छ भने पनि तपाईँले के हुन्छ भन्दा यो नगर्दा पनि हुन्छ 10 घन्टाको क्लास। अथवा चाहिँ तपाईँले ब्लड डोनेसन गर्नुभयो है, ब्लड डोनेसन गरेको 1 वर्ष भएको छैन भनेपछि 1 वर्ष तपाईँले एकपटक ब्लड डोनेसन गर्नुभयो भने 4 घन्टा पाउँछ। यो 10 घन्टाको क्लास लिनै सकेन भने तपाईँले 2 पटक ब्लड डोनेसन गर्नुभयो भने तपाईँको चाहिँ 8 घन्टा हुन्छ, तपाईँले त्यत्तिकै परीक्षा दिन मिल्छ है। एकदम बिजी हुनुहुन्छ भनेपछि, नत्र भने क्लास लिँदा राम्रो, किनकि सिकाउँछ, राम्रै कुरा सिक्ने कुराहरू सिकाउँछ, क्लास लिँदाखेरि पनि भयो। अब यो 70मा 10 घन्टा चाहिँ त्यहाँ माइनस हुन्छ, अरू 60 घन्टा रहन्छ। यो 60 घन्टा मध्येमा चाहिँ तपाईँको मैले कता कता 52 देख्थेँ है, म पनि कन्फ्युज छु, अब आफू पुरै फुल क्लास लिएको भएर सोधेको चाहिँ छैन। 48 घन्टा मात्रै क्लास लिँदा हुन्छ, 60मा चाहिँ 48 घन्टा क्लास लियो भने परीक्षा दिन मिल्छ भन्ने चाहिँ सुनेको। तपाईँहरूले अब यदि क्लास उ भएछ म तपाईँहरूलाई पनि जानकारी दिउँला, म एकपल्ट बुझेर मैले आज चाहिँ टिचरसँग बुझ्न पाएन। यो 60 घन्टा मध्येमा तपाईँले 48 घन्टा यो, त्यसपछि 8 घन्टा चाहिँ के त सिमिन ख्योक 8 घन्टा मेन्थो प्रोग्राम चाहिँ 8 घन्टा गर्नुभयो भने 5 लेभलको परीक्षा दिन मिल्छ, 5 लेभलको चाहिँ परीक्षा दिन पाउँछ है। 5 लेभलको खिबोन यङजुयङ दिन पाउनुहुन्छ। यो दिइसकेपछि तपाईँको कम्प्लिट भयो कोरियाको चाहिँ केआइपी कोरियन भाषा संस्कृति सम्बन्धीको तपाईँको के अरे कोरियाको चाहिँ मुनुवा र कोरियन भाषा सम्बन्धी चाहिँ पर्फेक्ट हुनुभयो। यो 5 लेभल यति पास गर्नुभयो भने तपाईँको डकुमेन्टले के गर्छ भन्दा लाइफ टाइम जति बेलामा पनि भिजा चेन्ज गर्दा अथवा चाहिँ तपाईँले चाहिँ कुनै कार्य कुनै कामको लागि चाहिँ कोरियन भाषाको दक्षता चाहियो भने जति बेला पनि प्रयोग गर्न मिल्छ है त। यति मात्रै जान्नुभयो भने हुन्छ। यहाँ जान्नुपर्ने कुरा केही छैन। तपाईँले लेभल टेस्ट दिइसकेपछि तपाईँको लेभल कुन लेभल ल्याउने अनि कुन लेभलमा कति लेभल कति घन्टाको क्लास लिनु पर्दो रहेछ भनेर जान्नुपर्ने हुन्छ। त्यति मात्रै जान्नुभयो भने तपाईँलाई चाहिँ हुन्छ। अनि यो क्लास चाहिँ अनिवार्य लिनुपर्छ है। तपाईँहरूले जस्तै अब क्लास नलिएर परीक्षा दिन मिल्दैन, म चाहिँ सेल्फ स्टडी गरेर परीक्षा दिँदा हुँदैन भनेर चाहिँ यो हुँदैन। यो क्लास चाहिँ तपाईँले लेभल 3 लेभल ल्याउनु भयो भने 3 लेभल ल्याएर फेरि ग्रेड अप गर्ने भन्ने हुँदैन, फेरि लेभल टेस्ट दिन जान्छु भन्ने हुँदैन, त्यो चाहिँ मिल्दैन। त्यस कारणले गर्दा लेभल टेस्ट दिने बेला तपाईँले 10 पटक 12 पटक दिनुहोस्। तपाईँलाई चाहिँ हाई लेभल चाहिएको छ, माथिल्लो लेभलबाट पढ्न मन छ भनेपछि 10 पटक 12 पटक जतिपटक पनि दिनुहोस्, नो प्रब्लम। क्लास सिन्सङ गरिसकेपछि तपाईँले क्लास सिन्सङ गर्नुभयो, 3 लेभल ल्याउनु भयो, 3 लेभलबाट कक्षा सिन्सङ गर्नुभयो है। अब क्लास सिन्सङ गरिसकेपछि पढ्न सुरु गरिसकेपछि आ यार 3 त सजिलो रहेछ हौ, 4 आउँछ होला, एकपल्ट फेरि परीक्षा दिन्छु भन्नुभयो भने पाउँदैन है त्यो फेरि। त्यस कारणले गर्दा क्लास सिन्सङ गर्नुभन्दा अगाडि तपाईँको क्षमता कति हो, तपाईँको दक्षता कति हो र कुन लेभलमा चाहिँ तपाईँले चाहिँ यतिबाट म चाहिँ पढ्दाखेरि म चाहिँ पढ्न सक्छु भन्ने हुन्छ, त्यो लेभल चाहिँ कन्फर्म गरेर मात्रै तपाईँले क्लास सिन्सङ गर्नुपर्ने हुन्छ है। क्लास सिन्सङ गर्दा पनि गाह्रो हुन्छ, क्लासहरू पाउँदैन खासै, एकदम फर्म भर्ने अहिले चाहिँ पहिला जस्तो छैन केआइपीको फर्म भर्न, पहिला चाहिँ एकदम प्याक हुन्थ्यो, अहिले कता कता चाहिँ खाली हुने चाहिँ गर्छ। यो भइसकेपछि तपाईँले क्लास सिन्सङ गर्नुभयो भने एभ्री कति यो घन्टा पुरा अनिवार्य पुर्याउनुपर्छ। गयल हुनुभयो भने, अब्सेन्ट हुनुभयो भने, यो तोकिएको समयभन्दा तल भयो भने तपाईँले चाहिँ फेरि परीक्षा दिन मिल्दैन।
फेरि अर्को पटक फेरि के गर्नुपर्छ त? क्लास लिएर परीक्षा दिनुपर्ने हुन्छ। यहाँ यो भागमा चाहिँ एकदम छोसिम हुनुपर्छ तपाईँहरू है त। क्लास अब तपाईँको लेभल आइसकेपछि, लेभल ल्याइसकेपछि चाहिँ तपाईँले मैले चाहिँ यति कुरा चाहिँ बुझ्नुपर्छ भनेर जानिराख्नु होला। पछि फेरि बिचमा कता ख्वाजङ सिन्जङ गर्ने, ए म त यो त 3 लेभल त सजिलो रहेछ, फेरि म त परीक्षा दिनु पर्यो भनेर लाग्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। यो कुरा जान्नु होला। अब यसमा चाहिँ तपाईँले अब यतिसम्मको पहिला चाहिँ बुझिहालौँ कि पहिला हाम्रो बारेमा बुझाइदिइहालौँ त भन्दाखेरि पहिला हाम्रो बारेमा पनि म तपाईँहरूलाई बुझाइहाल्छु ल। हाम्रो बारेमा भन्नाले तपाईँ अब क्लास त कतिले चाहिँ पेमेन्ट गरिसक्नु भएको छ, क्लासको बारेमा पेमेन्ट गरे पनि तपाईँलाई क्लासको बारेमा धेरै डिटेलहरू थाहा नहुन सक्छ नि त। त्यो भएको भएर मैले चाहिँ तपाईँहरूलाई क्लासको बारेमा जानकारी दिनेछु। क्लासको बारेमा जानकारी दिनेछु। अब क्लासको बारेमा के छ भन्दा यो हाम्रो क्लास कक्षाको बारेमा जानकारी दिन्छु। तपाईँहरू एकछिन वेट गर्नुहोस् न ल। म्यासेज गर्नुभएको रहेछ, के के म्यासेज गर्नुभयो मैले हेरेको छैन। एकछिनपछि तपाईँहरूको म्यासेज सबै रिप्लाई गर्छु। तपाईँले भनेका क्वेसनहरू र मैले जाने बुझेर सक्ने जति तपाईँलाई चाहिँ मैले चाहिँ जानकारी दिनेछु है त। तपाईँले यदि मैले जानेन छु भने पनि तपाईँलाई भोलि पर्सि कहिलेसम्म हुन्छ तपाईँको चाहिँ समस्या समाधानको उपायहरू पक्कै पनि तपाईँलाई जानकारी दिनेछु। ल, मैले अब तपाईँहरूलाई हाम्रो क्लासको बारेमा थोरै जानकारी दिएँ है। तपाईँले एडमिसन पिरियड अहिले सुन्नुभयो नि, अब सुनिसकेपछि तपाईँले चाहिँ यो एडमिसन पिरियड हामीले फेब्रुअरी 25 राखेको छ। किन भनेपछि हामीले फेरि स्टुडेन्टहरू यो म्यानेज गर्नको लागि हामीलाई सहज हुन्छ कि, त्यस कारणले गर्दा तपाईँले यदि यो सुन्नुभयो र तपाईँलाई क्लास, अब क्लासको बारेमा अहिले एकछिनमा सबै टोटल डिटेल हेर्नु होला अन्तिमसम्म। यो क्लास चाहिँ लिँदाखेरि हुन्छ होला जस्तो लाग्छ भनेपछि तपाईँले 25 भित्रमा चाहिँ कन्ट्याक्ट गरिसक्नुपर्ने हुन्छ है। यदि होइन क्लास नलिएर म त त्यत्तिकै दिन्छु भन्दाखेरि पनि नो प्रब्लम। अब तपाईँले चाहिँ हामीले क्लास लिनै पर्छ, पढ्नै पर्छ त हामीले भन्दै भन्दैनौँ, मैले तपाईँलाई भन्दा पनि भन्दैन। म चाहिँ तपाईँलाई के भन्छु भन्दा एकपटक त्यत्तिकै दिनुहोस्, जानुहोस्, एकपटक चाहिँ दिएर आउनुहोस्। तपाईँको चित्त बुझ्दो चाहिँ रिजल्ट आएन भनेपछि तपाईँले फेरि अहो यो हुँदो रहेछ, एकपटक क्लास लिएर दिनु पऱ्यो भन्दाखेरि पनि हुन्छ। तपाईँले चाहिँ हामीले क्लासै लिनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ फोर्स गर्दैनौँ है। त्यो चाहिँ तपाईँको रुचिको कुरा भयो। तपाईँ होइन म चाहिँ क्लास लिएर जान्छु भन्दाखेरि भयो। धेरै जसो चाहिँ पहिला परीक्षा दिनुहुन्छ अनि त्यसपछि लेभल राम्रो नआइसकेपछि हाम्रो क्लासमा आउने गर्नुहुन्छ। त्यो भएको भएर तपाईँहरूले एकपटक चाहिँ विचार गर्नु होला, यो सबै हेर्नु होला। हेरिसकेपछि क्लास लिउँ जस्तो लाग्छ भनेपछि 25सम्ममा तपाईँले चाहिँ क्लासको लागि बुकिङ गरिसक्नुपर्ने हुन्छ है, एडमिसन चाहिँ गरिसक्नुपर्ने हुन्छ। अनि क्लास कति कति बेला हुन्छ भन्दा हामीले चाहिँ एभ्री स्याटरडे र सन्डे है, प्रत्येक हप्ताको शनिबार र आइतबार कक्षा हुन्छ। साँझ 9 बजेदेखि 10 बजेसम्म कक्षा हुन्छ। मार्च 1 देखि क्लास सुरु भएर तपाईँको टोटल 8वटा हप्ता क्लास हुन्छ है। 8वटा हप्तामा 16 घन्टा चाहिँ तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। यो 16 घन्टामा कहिलेकाहीँ चाहिँ एकदम टाइट टाइटै हुन्छ। मिसले यसपालि 2 घन्टा एक्स्ट्रा प्लस बिहिबार र शुक्रबार पनि लिनुभएको थियो। कहिलेकाहीँ चाहिँ टाइमिङ नपुगेछ भने तपाईँहरूको चाहिँ त्यो अलिक हेरेर ड्युरेसन टाइम कहिले अब छिटो सकिनु पनि सक्छ होइन। सकेसम्म चाहिँ यो टाइमिङ चाहिँ एकदम मिलाएरै बनाएको छ, अर्को क्लासलाई पनि भ्याउनु पर्ने भएको भएर यो 16 घन्टा चाहिँ तपाईँले टोटल क्लास 16 घन्टा लिन सक्नुहुन्छ है। अनि प्रत्येक हप्ताको आइतबार र शनिबार 9 बजीदेखि 10 बजीसम्म कक्षा हुन्छ भनेर जानिराख्नु होला। यो कन्ट्याक्ट नम्बर मिसको कन्ट्याक्ट नम्बर छ, तपाईँले हामीलाई पेजमा मेसेज गर्दा पनि हुन्छ। अनि ग्रुपमा हुनुहुन्छ अहिले त तपाईँले ग्रुपमा मेसेज गर्दा पनि हुन्छ, मिसलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ, मलाई चाहिँ तपाईँले डाइरेक्ट मेसेज गर्नुभयो भने पनि हुन्छ है। त्यो चाहिँ तपाईँहरूलाई अब जस्तै क्लासको बारेमा केही भन्दा पनि मैले क्लासको बारेमा त अहिले तपाईँलाई डिटेल भनिदिइसक्यो, तर तपाईँलाई अझै केही जिज्ञासाहरू छ भने पनि भन्न सक्नुहुन्छ है त। अनि कक्षा चाहिँ कस्तो कस्तो व्यक्तिले लिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँले यदि कक्षा त योभन्दा विशेष गरी चाहिँ कक्षा है, सरी, ल ल विशेष गरी चाहिँ कक्षा चाहिँ कस्तो व्यक्तिले लिन सक्नुहुन्छ भन्दा तपाईँ चाहिँ E9 मा हुनुहुन्छ, E74 visa change गर्ने सोचमा हुनुहुन्छ अथवा E74 बनाइसक्नुभयो, तपाईँले चाहिँ भिजा एन्जाम गर्नु छ, 3 लेभल ल्याएर भिजा बनाउनु भएको थियो, अब तपाईँको टाइमिङ सकिन लाग्यो, फेरि चाहिँ तपाईँले इक्जाम दिनुपर्ने छ, इक्जाम दिएर 4 लेभल ल्याउनु छ अथवा चाहिँ तपाईँले चाहिँ 3 लेभल फेरि बिर्स्यो कि त भाषा त 2 वर्ष त खाइयो, 2 लेभल 3 लेभल आउँदैन कि भन्ने जस्तो लाग्छ भनेपछि त्यस्तो व्यक्तिले पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यो चाहिँ क्लास लिन सक्नुहुन्छ है। स्टुडेन्ट भिजामा आउनुभएकोलाई चाहिँ अब नर्मल्ली अब मैले चाहिँ स्टुडेन्ट भिजामा आएकोले चाहिँ अब भिजा थप्नको लागि चाहिँ हाम्रो केआइपीले नै सपोर्ट गर्छ, तर स्कलरसिप एप्लाई गर्न यताउति गर्दाखेरि चाहिँ टपिक चाहिन्छ होइन, त्यो चाहिँ अब तपाईँहरूले विचार गर्नु होला। अनि केआइपी 3 लेभल अथवा चाहिँ तपाईँको केआइपी टपिक 2 लेभल ल्याएर भिजा परिवर्तन, यो मैले अघि माथि भनिसकेँ है। भिजा थप गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ भिजा थप गर्नको लागि प्लस एक स्टेप माथि चाहिएको छ अथवा त्यही लेभल पनि आउँदैन कि जस्तो लागेको छ भने तपाईँले कक्षा लिने हो। अनि लेभल वृद्धि गर्नको लागि योभन्दा अगाडि चाहिँ तपाईँले क्लास परीक्षा दिनुभयो, 2 पटक दिनुभयो, 3 पटक दिनुभयो, 4 पटक दिनुभयो, तर तपाईँको चाहिँ 3 को 3 आयो, 4 आयो भने 4बाट पढौँ कि भनेको भएकै छैन, अथवा 2 को 2 आयो त 3 ल्याउनु पाए हुन्थ्यो भन्नुभएको छ तर 3 आउँदैन भनेपछि यस्तो व्यक्तिहरूले, अथवा 4 आउन आउन लाग्छ, 72 आउँछ, 75 आउँछ, कहिलेकाहीँ 80 नै पुग्छ तर 5 पुग्दैन भनेपछि 5 ल्याउँछु अब म चाहिँ 5 ल्याएर पढ्छु भन्ने छ भने तपाईँहरूले त्यस्तो व्यक्तिहरूले यो कक्षा लिन सक्नुहुनेछ है। अब रह्यो किताब, अब कस्तो किताब पढाइ हुन्छ होला भन्दाखेरि किताब चाहिँ तपाईँको हामीले यो इम्जुन सरले पढाउने लेखेको किताब नै पढाउँछौँ। यो किताबमा चाहिँ के हुन्छ भन्दा थान्गी वानसङ भन्ने छ है, साजन फ्याङ्गा। अनि यहाँ अर्डर गर्ने बेलामा म अस्ति 2-3 जना स्टुडेन्टहरूले 24 को अर्डर गर्नुभएको थियो कि यो यहाँ 25 लेखाएको छ, यो नाल्चा चाहिँ राम्रोसँग हेर्नु होला है। अनि थान्गी वानसङ भन्ने किताब, थान्गी वानसङ है, इम्जुन सरले लेखेको यो किताब। यो किताब किन पढाउँछ भन्दा यो किताबमा धेरै कुराहरू छ। यो किताब सरले फेरि तपाईँले धेरै याद गर्नुभएको छ होला, कोरियामा यही सर इम्जुन सरले नै लेखेका किताबहरू नै धेरै युज हुन्छ नि त। प्लस त्यसपछि गएर यो इम्जुन सरको फेरि टोटल हामीसँग चाहिँ टोटल क्लासको भिडियोहरू पनि छ। त्यो भएको भएर कहिलेकाहीँ कन्फ्युज हुँदा तपाईँहरूलाई हामीले के गर्छौँ त भन्दा त्यहाँबाट पनि जानकारी दिने गर्छौँ। अब हाम्रा सेवा सुविधाहरू भन्नाले तपाईँले, मैले अघि फीको बारेमा भन्न बिर्स्यो, तपाईँलाई धेरै थाहा छ होला है, फेरि फीको बारेमा थाहा छ होला नि होइन। हामीले 55,000 चाहिँ 16 घन्टा क्लासको चाहिँ 55,000 चाहिँ हामीले शुल्क लिन्छौँ है क्लासको लागि। यो क्लासको शुल्क लिइसके बापत चाहिँ तपाईँलाई गर्ने सेवा सुविधाहरू भनेको यो हो है। हामीले यो साजन फ्याङ्गा थान्गे वानसङ फुल बुक कोर्स चाहिँ पढाइ हुन्छ, अघि माथि देखाएको थियो नि त्यो चाहिँ किताब चाहिँ तपाईँहरूलाई पढाइ हुन्छ है। त्यो पुरै कोर्स चाहिँ हामीले सकिदिन्छौँ। त्यसपछि गएर क्लास अप्सन हुनुभयो भने तपाईँलाई भिडियो प्रोभाइड गर्छौँ। तपाईँले जस्तै अब कसै कसैको त शनिबारहरू धेरै ड्युटी चल्न सक्छ, कसैको नाइट ड्युटी पर्न सक्छ होइन, कसैको सन्डे पनि काम हुनसक्छ। त्यस्तो व्यक्तिहरूले तपाईँले चाहिँ क्लास जोइन गर्नुभयो, पेमेन्ट गर्नुभयो, तर चाहिँ क्लास लिन सक्नु भएन, अप्सन हुनुभयो भने तपाईँहरूलाई चाहिँ हामीले भिडियो प्रोभाइड गर्छौँ। अनि वर्ड मिनिङ प्रोभाइड गर्छौँ। हाम्रो यो वेबसाइटमा पनि वर्ड मिनिङ छ है। तपाईँहरूलाई हामीले वर्ड मिनिङहरू यो मात्र होइन, 3 लेभलको पनि राखेको छ, 4 लेभलको बनाउँदैछौँ, ग्रामरहरू छ। तपाईँहरूले चाहिँ वेबसाइटमा गएर त्यहाँबाट पनि तपाईँले चाहिँ वर्ड मिनिङ प्राप्त गर्न सक्नुहुन्छ। तर क्लास लिनुभयो भने हामी पिडिएफ फाइल पनि उपलब्ध गर्छौँ, त्यो ठुलो कुरा र टेन्सनको विषय भएन है। अनि केआइपी एन्ड सोसिनेट आइडी पासपोर्ट, तपाईँहरूलाई परीक्षा हुनुभन्दा अगाडि केआइपी र सोसिनेटको आइडी पासपोर्ट बनाउनु भएको छैन भने हामीले चाहिँ तपाईँलाई एउटा ग्रुप बनाएर नभएको भरिको चाहिँ एउटा ग्रुप बनाउँछौँ। अनि एकजनाको हामी आफै बनाइदिन्छौँ। अनि त्यसपछि गएर तपाईँलाई चाहिँ के गर्छौँ त भन्दा आइडी पासपोर्ट बनाउन नयाँ हुनुहुन्छ, बनाउन आएन, अन्त अहिले त तपाईँको टेक्निकलको जमाना हो, तपाईँले चाहिँ युट्युब हेरेर जति पनि बनाउन सकिन्छ। यो धेरै ठुलो कुरा र ठुलो कुरा चाहिँ होइन, आफै गर्नु त सकिन्छ, तर गर्न सक्नु भएन भने यो सहयोग गर्छौँ है। अनि फ्री क्लास अन्डर 3 लेभल, तपाईँले यो कक्षा लिनुभयो, हाम्रो कक्षा लिनुभयो, 55,000 तिर्नुभयो है, तिरेर परीक्षा दिनुभयो, तपाईँको 3 लेभल मात्र आयो भनेपछि हामीले अर्को नेक्स्ट क्लासमा तपाईँलाई निःशुल्क जोइन गर्छौँ। तर फेरि परीक्षा नदिएर चाहिँ जोइन गर्दैनौँ है। धेरै जसो स्टुडेन्टहरू के गर्नुहुन्छ भने बिचमा पढ्नुहुन्छ, गाह्रो मान्नुहुन्छ कि के मान्नुहुन्छ कि के के हुन्छ है, छोड्नुहुन्छ। अनि त्यसपछि सर मैले अस्ति पढेन, म त फेरि पढ्नुपर्ने, परीक्षै दिएको छैन, मलाई जोइन गरिदिनु भने त्यो चाहिँ आन्दे है। त्यस्तो गर्नुभयो भने हुँदैन। परीक्षा दिनुहोस्, परीक्षा दिइसकेपछि 3 लेभल आयो, स्क्रिनसट पठाउनुहोस्, मेरो त 3 लेभल मात्र आयो नि भनेर भन्नुहोस्, तपाईँलाई अर्को क्लासमा हामीले निःशुल्क जोइन बनाउँछौँ, एउटा गर्छौँ है। अनि यो E74 visa चाहिँ तपाईँले भिजा चेन्ज गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई चाहिने डकुमेन्टहरू के के हुन् हामीले चाहिँ त्यो सबै सहयोग गर्छौँ। हाम्रो चाहिँ अब तपाईँको अब कम्पनीले एप्लाई गर्नमा पनि अलिकति अप्ठ्यारो गरिदिँदैन अथवा चाहिँ त्यति धेरै डिटेलहरू थाहा छैन भने यो पनि हामीले चाहिँ तपाईँलाई यो धेरै यति धेरै त काम गर्दैनौँ, यो E7 काम गर्ने मान्छेहरू अरू अरू पनि हुनुहुन्छ, तर हामीले चाहिँ तपाईँलाई एउटा गाइडलाइन दिने काम, तपाईँलाई चाहिँ यस्तो यस्तो चाहिन्छ, तपाईँले चाहिँ कुनै डकुमेन्टहरू प्रिन्ट गर्नुमा अप्ठ्यारो भयो, कहाँबाट ल्याउने कसरी ल्याउने भन्ने कुरा थाहा भएन अथवा के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ थाहा भएन भने तपाईँलाई हामीले त्यस्ता सहयोगहरू चाहिँ गर्छौँ है त। यो यति नै हो। तपाईँलाई मैले सरल आएर यो भन्ने बित्तिकै अनि मैले वेबसाइटमा एकछिनमा देखाउँछु ल। वेबसाइटबाट उ गर्छौँ। त्यसपछि ल यो वेबसाइटबाट तपाईँलाई वर्ड मिनिङ हेर्ने तरिका म पछि पठाउँछु। हाम्रो क्लासको बारेमा लगभग लगभग नर्मली सक्यो जस्तो लाग्यो है। Our service भन्दा पनि हाम्रो यो ओलिज एजुकेसन सेन्टरबाट गर्ने कामहरू चाहिँ हामीले तपाईँहरूलाई के के काम गर्छौँ भन्ने विषयमा यो हो है त। सरी, हाम्रो चाहिँ अब पहिला धेरै बनाएको छ, तपाईँहरूले चाहिँ सायद प्रोफाइल हेर्नुभयो भने पेजलाई फलो गर्नुभएको छ भने धेरै थाहा होला है। फ्री अनलाइन क्लास थियो इपिएसको पहिला, अहिले चाहिँ कोर्स चेन्ज भएको भएर अब अलिकति धेरै कुराहरू हेर्नुपर्ने चेन्ज भएको भएर नयाँ किताब भएको भएर चाहिँ हेर्नुपर्ने भएको भएर अहिले यो क्लास छैन। तयारी चाहिँ बनाउने तयारी, तर अलिकति फरक सिस्टमबाट पढाउने तरिका तयारी गरिराखेको भएर अहिले चाहिँ यो क्लास छैन है, पहिला गरेको थियो। अनि हामीले चाहिँ यो वेबसाइटबाट एपबाट पनि छ। अब अहिले चाहिँ हाम्रो च्याप्टर 18सम्म यदि तपाईँको कोही चाहिँ नेपालमा हुनुहुन्छ भने है त, नेपालमा कोही चाहिँ इपिएस तयारी गर्दै हुनुहुन्छ, नयाँ कोर्सको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने अब केही दिनमा मैले तपाईँहरूको नोटिस प्रकाशित गर्नेछु। यसको लागि युबिटी प्र्याक्टिस चाहिँ निःशुल्क रूपमा अहिले टिमले काम गर्दैछ। यो 18 च्याप्टरसम्म पुग्यो नयाँ क्वेसनहरू, मोडेल क्वेसनहरू बनाउने। यो फुल मोडेल क्वेसन बनाइसकेपछि चाहिँ तपाईँको मैले यो हाम्रै पेजबाट म पोस्ट गर्छु। इपिएस तयारी गर्दै हुनुहुन्छ भने अब हामीले बाहिर त पैसा लिन्छ, तर ओलिज एजुकेसनबाट गर्ने चाहिँ हामीले फ्रीमा गरिदिन्छौँ है। यो फ्रीमा चाहिँ तपाईँको युबिटी प्र्याक्टिस गर्न मिल्छ नेपालबाट अनलाइन मार्फत, मोबाइलबाट पनि हुन्छ, ट्याबबाट, कम्प्युटरबाट, जेबाट भए पनि तपाईँको कोही आफन्तहरू पढ्दै हुनुहुन्छ भनेपछि इपिएस तयारी गर्दै हुनुहुन्छ भने निःशुल्क युबिटी प्र्याक्टिस गर्ने व्यवस्था छ है त। क्लासहरूमा चाहिँ टपिक र केआइपी सबै क्लासहरू हुन्छ। हाम्रो यो अहिले कम्प्युटरको क्लासहरू अलि स्टप भएको छ सर बिजी भएर। यो भिडियो एडिटिङ, ग्राफिक र फोटोसपको क्लासहरू हामीले चाहिँ कम्प्युटरको गर्थ्यौँ। यो पहिला गरेको काम हो। प्रिन्टिङ सम्बन्धीको काम हुन्छ। अनि यो एयर टिकट र लोनको हाम्रो टिममा चाहिँ मान्छे हुनुहुन्छ, तर तपाईँले माउन्देरो गर्नुहोस्, कतै एकदम विश्वासिलो मान्छे पाउनु भएन, कतै चाहिँ अब टिकट काटेर पछि चाहिँ मलाई गाह्रो हुन्छ कि भन्ने जस्तो भयो, अथवा लोन सम्बन्धीको चाहिँ तपाईँलाई केही समस्याहरू भयो भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने सहज हुन्छ। जस्तै अब कहिले हुन्छ नि त तपाईँलाई चाहिँ विश्वास नलाग्ने मान्छेले यो त कारोबारको कुरा हो नि त, पैसाको कुरा हो नि त, त्यो भएको भएर समस्या हुन्छ भनेर हो। भिजा सर्भिस सम्बन्धी प्रोग्रामहरू बेला बेला बनाउँछौँ हामीले। योभन्दा अगाडि तपाईँको यो के अरे F2R, F299, E74 भिजाको बारेमा चाहिँ निःशुल्क कार्यक्रम बनाएको थियौँ। अब मैले योजना के बनाएको छ भने अहिले नयाँ भिजा आएको छ नि त, त्यो नयाँ भिजाको बारेमा छिट्टै सायद कार्यक्रम गर्ने योजना छ। अलिकति व्यस्त भएको भएर मार्च लास्टसम्म चाहिँ म बिजी बिजी छु, त्यो भएको भएर यो अलि फुर्सद भयो भने यो कार्यक्रम गर्छु नयाँ भिजाको लागि। हामीले चाहिँ त्यस्तो पनि गर्छ। लिगल एडभाइस एन्ड न्युजहरू, यो इपिएस नेप्लिज इन कोरिया भन्ने फेसबुक तपाईँले कतिको फलो गर्नुभएको छ कि छैन, त्यो पेजबाट चाहिँ मैले चाहिँ आफूले जानेको बुझेको कुराहरू सेयर गर्ने गर्छु। तर म एक्लै नभएको भएर अरू अरू कहिलेकाहीँ चाहिँ तपाईँलाई पनि मन नपर्ने कुराहरू पनि पोस्ट चाहिँ हुन्छ होला। अहिले धेरै फलो पनि अलिकति घट्दै गइराखेको छ कि पहिला 2,19,000 थियो फलोवर, अहिले चाहिँ घटेर 2,14,000मा गएको छ। त्यहाँ अब टिममा अब काम गर्दै गर्दाखेरि टिमका कतिजना या सबैजना सेम हुँदैन नि त, त्यो भएर मैले चाहिँ कोरियाको वास्तविक कुराहरूलाई मात्रै पोस्ट गर्ने गर्छु। तर त्यहाँ अब यताउति गर्दाखेरि कता कता बिग्रिराखेको जस्तो छ पेजमा पनि, तर हामीले चाहिँ त्यो पनि गर्छ है। लिगल एडभाइसको रूपमा चाहिँ तपाईँलाई केही प्रब्लमहरू भयो भने तपाईँसँग समस्याको समाधानको लागि मैले त तपाईँको लिगल कुराहरू त मैले भनिदिन त सक्दिनँ, तर तपाईँलाई सम्बन्धित मान्छेसँग चाहिँ कम्युनिकेसन गर्ने व्यवस्था चाहिँ मिलाइदिन सकिन्छ है। अनि यो हामीले यो पहिला गरेको थियो, यो public speaking and personal development class भनेर, यो चाहिँ अहिले पर्दैन। अनि F1 F3 visa जो डिपेन्डेन्टमा कोरिया आउनुभएको छ नि, यो क्लास बेसिक क्लास चाहिँ हामीले 2 टाइम गऱ्यो, दुईपल्ट गऱ्यो। कमला म्याडमले तपाईँले क्लास लिएको पनि देख्नुभएको छ होला पेजमा। अब अहिले चाहिँ स्टप गरेको छ कि तिनीहरू कस्तो भइदियो भने क्लास चाहिँ खासै पहिला चाहिँ हर्र लाएर धेरै आउने, अनि अन्तिममा चाहिँ त्यति चासो नदिने, क्लासहरू राम्रोसँग नलिने भइसकेपछि अहिले यो क्लासहरू चाहिँ गरेको छैन। तपाईँहरूलाई चाहिँ यो पनि जानकारी दिएँ। अब यसपछि चाहिँ तपाईँको पालो भनेको अब चाहिँ तपाईँको पालो हो। हामीले परिचय पनि राख्थ्यो, तर परिचय चाहिँ तपाईँहरू अब 40 जना, अघि 42 जना हुनुहुन्थ्यो, 40 जना हुनुहुने रहेछ। अब परिचय गर्दै गर्दाखेरि चाहिँ अलि टाइमिङ लामो जान्छ होला होइन। तपाईँलाई आफ्नो छोटो परिचय दिएर म चाहिँ मजाले तपाईँको चाहिँ अब तपाईँलाई यो अहिले मैलेसम्म भनेको जस्तै केआइआइपी सम्बन्धी क्लास सम्बन्धी तपाईँहरूलाई केही सोध्न मन लाग्यो, केआइआइपी सम्बन्धी केही सोध्न मन लाग्यो अथवा तपाईँको केही जिज्ञासाहरू छ भने तपाईँले चाहिँ मलाई राख्न सक्नुहुन्छ। पहिला राख्नुभन्दा पहिला मैले तपाईँहरूलाई वर्ड मिनिङ हेर्ने तरिका, तर होइन, मैले चाहिँ तपाईँहरूलाई वर्ड मिनिङ त प्रोभाइड त गरौँला, नो प्रब्लम होइन। त्यो क्लासमा जोइन हुनुभयो भनेपछि तपाईँलाई चाहिँ क्लास लिने मान्छेहरूलाई चाहिँ मैले तपाईँहरूलाई प्रोभाइड त गर्छु, तर पनि तपाईँले आफै आफै चाहिँ एपबाट उ गर्नुभयो भने हाम्रो चाहिँ एप चाहिँ epsquestion.com भन्ने है, epsquestion.com यसरी क्लिक गर्नुभयो भने हाम्रो एप पनि छ। यहाँ चाहिँ एपबाट डाइरेक्ट एप स्टोरमा गएर तपाईँले एप्पल चलाउनुहुन्छ कि गुगल प्ले चलाउनुहुन्छ, के चलाउनुहुन्छ है, त्यहाँ जानु होला। त्यहाँ गइसकेपछि अब नेपालमा हो भने नेपालको चाहिँ हामीले एरकाजी नोटिसहरू चाहिँ हुन्छ है, यहाँ एचआरडीको छ, इपिएसका सबै कुराहरू सबै यहाँबाट हेर्न मिल्छ। यो एप्पल स्टोरमा जानुभयो भने यहाँ कोरियामा त सबैले एप्पल चलाउनुहुन्छ होला। तपाईँले यसरी जानुभयो भनेपछि यो कोरिया इक्जाम कोरिया युबिटी भन्ने आउँछ। मैले आफैले पनि धेरै भयो कि यो के अरे कम्प्युटर नखोलेको, त्यो भएर ढिला भएको। तपाईँलाई त्यति बेला यसरी खोल्ने बेलामा यो खोलिराखेको भएर झ्याप्प खोल्न पनि सक्छ होइन। खुलेन छ भने तपाईँले लगइन विथ गुगल भन्ने हुन्छ, त्यहाँनिर क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि बुक सर्भिस भन्ने हुन्छ है। मेरो पनि मानेन नि। तपाईँले लगइन विथ गुगलमा जानु होला। लगइन विथ गुगलमा गएर कन्टिन्यू गर्नु होला। तपाईँको कुन जिमेल चलाउनुहुन्छ, जिमेलको चाहिँ जिमेलबाट अन गर्ने हो है। अहिले यसरी खुलिसकेपछि तपाईँ बुक सर्भिस भन्नेमा जानु होला। बुक सर्भिस भन्नेमा गइसकेपछि तल छ, अहिले नयाँ किताबहरू आएको छ है, यो नेपालको हो। यहाँ ओलिज एजुकेसन भन्ने छ होइन, यहाँनिर क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले केआइपीका किताबहरू 0 लेभलदेखि लिएर केआइपीको 4-5 लेभल, 5 लेभलसम्मको त राख्न खोजेको छ, 5को भएन होइन, त्यो छ। 3 लेभलको वर्ड मिनिङहरू छ है केआइपी पढ्नेहरू। तपाईँले चाहिँ कसरी चाहिँ तपाईँले फर्म भर्न सकिन्छ छ क्या, अनि टपिकहरू चाहिँ तपाईँले सेल्फ स्टडी गर्छु भने ग्रामरहरू छ, वर्ड मिनिङहरू छ है। यो सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिएको भनेको वर्ड मिनिङ हो है। साजन फ्याङ्गा वर्ड मिनिङ चाहिँ साजन फ्याङ्गा वर्ड मिनिङ इल्क्वा भनेर चाहिँ तपाईँ यहाँ जानुभयो भने यसरी क्लिक भ्यू पिडिएफमा जानुभयो भने यसरी खुल्छ। तपाईँले तपाईँको मोबाइलमा भयो कम्प्युटरमा यस्तो देखाएको है। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। आफैले हेर्नुहुन्छ भने त्यसरी हेर्नु होला। अब होइन, अब ठिकै छ भन्नुहुन्छ भने चाहिँ क्लासमा चाहिँ मैले तपाईँलाई प्रोभाइड गर्नेछु। अब हाम्रो कुरा रह्यो तपाईँको जिज्ञासा, तपाईँको प्रश्न र जिज्ञासातिर जाउँ। तपाईँका केही लागेका, मनमा लागेका कथा व्यथा सबै सुनाउनुहोस् ल। अब म तपाईँको कथा व्यथा सुनिदिन्छु। तपाईँलाई अहिले लिनुभयो नि जति, अब तपाईँलाई मैले भने नि केआइपीको बारेमा डिटेलली भने, केआइपी कस्तो क्लास हो, कसरी क्लास लिन सकिन्छ, लेभल कति आयो भने कति लिन सकिन्छ, कसरी चाहिँ कति लेभलमा कति कति घन्टाको क्लास लिनुपर्छ, परीक्षा कुन सिस्टममा हुन्छ, के अरे यो इमिग्रेसनले कुन कुन इक्जामहरू बनाउँछ, सेन्टरमा कुन कुन इक्जामहरू हुन्छ, एराकाजी भनिदिइसक्यो।
कथा व्यथा त।
प्लस क्लासको बारेमा क्लास कुन कुन दिन हुन्छ, फी कति लाग्छ, फी लागे बापत चाहिँ के के सेवा सुविधाहरू होलिज एजुकेसनले तपाईँहरूलाई दिन्छ भन्ने कुरा पनि भनिदिइसक्यो होइन। मैले तपाईँहरूलाई मिसले अघि इन्ट्रोडक्सन दिइसक्नु भएको छ। टिचर पढाउने चाहिँ मैले पढाउने होइन, मिसले पढाउनुहुन्छ है। तपाईँहरूको क्लास चाहिँ अघि प्रशिक्षकको के अरे इन्ट्रोडक्सन भनेर तपाईँलाई भनिदिइसकेको छु। क्लास योभन्दा अगाडि दुईवटा क्लास लिइसक्नु भएको छ। त्यो भएको भएर हामीसँग टिचरहरू अरू पनि हुनुहुन्छ, हामी तिनजना हो केआइपीको टिचर, तर अहिलेको रनिङ क्लास भनेको सायरा मिसको है त। ल अब तपाईँको प्रश्न जिज्ञासाहरू, टाइमिङ कति भयो?
त्यस्तो पर्सनल जिज्ञासाहरू त केही छैन, अब पढ्दै जाउँला, पढ्दै गएपछि सबै कुरा अब त्यो भइहाल्छ नि। पहिलेको कुरा चाहिँ पढ्ने काम चाहिँ गरौँ क्या।
पहिला
अनि के सर, यो पिडिएफहरू प्रोभाइड हुँदाखेरि हामीले डाउनलोड गरेर प्रिन्ट आउट निकाल्नु मिल्ने कि नमिल्ने?
मिल्छ।
अनि त्यो रेकर्डेड उहरू चाहिँ हुन्छ होला नि है, हामीले अफलाइन पनि हेर्न पाउँछ होला नि है?
रेकर्डेड भिडियोको कुरामा चाहिँ मैले तपाईँलाई अघि अलि भन्न बिर्सेछु कि क्या हो। रेकर्डेड भिडियो चाहिँ हाम्रो क्लास अवधिभरि मात्रै तपाईँहरूले हेर्न पाउनुहुन्छ है। क्लास अवधि भनेको चाहिँ बुझ्नुभयो नि, क्लास अवधि भनेको हामीले मार्च 1 देखि सुरु गर्छौँ नि क्लास।
हजुर।
मार्च 1 देखि सुरु गरिसकेपछि क्लास चाहिँ तपाईँको अब हाम्रो मार्च भनेपछि मार्च फेब्रुअरी होइन, मार्च जो भए पनि तपाईँको जनवरी फेब्रुअरी, फेब्रुअरी मार्च होइन त, अप्रिल, मार्च, अप्रिल 26मा परीक्षा छ भनेपछि तपाईँको अप्रिल 22सम्म चाहिँ, अप्रिल 26सम्मै तपाईँले परीक्षा हेर्न पाउनुहुन्छ क्या। परीक्षा दिनुभन्दा अगाडिसम्म चाहिँ अघिल्लो दिनसम्म तपाईँले, अघिल्लो होइन त्यही दिनसम्म बाटामा हेर्दै हिँड्नु जान चाहिँ सकियो। भिडियो त्यति बेलासम्म मात्रै, त्योभन्दा पछाडि चाहिँ तपाईँलाई प्रोभाइड हुँदैन नि फेरि है, त्यो चाहिँ जानिराख्नु होला।
त्यो केसको थ्रु प्रोभाइड हुने हो?
हजुर, तपाईँलाई तपाईँलाई ग्रुपमा आउँछ, क्लास लिनुभयो भने ग्रुपमा मात्रै हुन्छ त्यो प्रोभाइड।
केसको थ्रु प्रोभाइड हुने?
ग्रुपमा लिङ्क हुन्छ, लिङ्कमा चाहिँ तपाईँलाई हामीले एक्सेस दिएको हुन्छ क्या, त्यो एक्सेस दिइसकेपछि तपाईँले चाहिँ हेर्न मिल्छ त्यहाँ।
त्यो कम्पलसरी आउँछ नि है त्यो भिडियोहरू त?
भिडियो त कम्पलसरी एभ्री त्यो क्लासको त एभ्री टाइमको एभ्री उसको चाहिँ तपाईँलाई क्लासको भिडियो त हामी प्रोभाइड गर्छौँ। अनि ए मैले तपाईँलाई
पर्सनली चाहिँ हुँदैन सर त्यो?
एउटा मैले तपाईँलाई भन्न बिर्सेछु ल, एकछिन एकछिन एउटा क्वेसन गर्नु। अनि तपाईँलाई पढाउनु त यो किताब पढाइ हुन्छ त भने मैले होइन, पढाइ हुन्छ भनिसकेपछि तपाईँलाई चाहिँ किताब देखाउन बिर्सेछु फेरि भित्र। तपाईँको किताब चाहिँ के छ भन्दा किताब देखाइदिन्छु ल। तपाईँले त्यहाँभित्र चाहिँ हाम्रो यसरी राखेको हुन्छ यो किताब, छैन क्या किताब चाहिँ कहाँ पर्यो? सरी 24 होइन 25को किताबको तपाईँहरूको भित्र चाहिँ यो सबै है, यो पढ्ने चाहिँ हामीले पढाउने बेलामा तपाईँलाई मिसले पढाउने बेलामा चाहिँ यो पिडिएफबाट चाहिँ तपाईँहरूलाई पढाउनुहुन्छ। यो च्याप्टर 1 को भयो है। च्याप्टर 2 तपाईँहरूको चाहिँ सिल्चन मोइखोसा 3वटा हुन्छ। मोडेल क्वेसन चाहिँ तपाईँहरूलाई पढाइ हुने भनेको मोडेल क्वेसन 3वटा मोडेल क्वेसन पढाइ हुन्छ है। अनि त्यसपछि गएर कोरियाको चाहिँ कोरियाको बारेमा धेरै कुराहरू तपाईँले धेरै कुराहरू पढ्नुपर्छ। त्यो च्याप्टर 1 र च्याप्टर 2मा चाहिँ तपाईँले पढ्ने भनेको 0 लेभलदेखि 5 लेभलसम्मको सबै कुराहरू पढ्नुपर्छ, तर डिटेलमा पढ्नुहुन्न कि तपाईँहरूले मेन मेन कुराहरू मात्रै पढ्नुपर्छ भनेर चाहिँ जानिराख्नुहोस् न। यो कोरियाको चाहिँ सबै कुराहरू जो भित्र कोरियाको तपाईँको 0 लेभलदेखि 5 लेभलसम्मको सबै किताब पढ्नुपर्छ, सबै कुराहरू समावेश भएको छ। डिटेलमा होइन, थोरै थोरै अलिअलि है, अलिअलि अलिअलि गर्दै चाहिने इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले पढ्न मिल्छ। त्यसपछि गएर सिल्चन मोइखोसा 3वटा हुन्छ तपाईँहरूलाई, तिनवटा सिल्चन मोइखोसा भनेको मोडल क्वेसन 3वटा चाहिँ तपाईँहरूलाई प्र्याक्टिस हुन्छ। प्र्याक्टिस हुनाले सबै यो एन्सरदेखि लिएर कसरी यो एन्सर भयो, यसको चाहिँ इक्जाम दिने स्टाइलदेखि लिएर यिनी कुराहरू चाहिँ तपाईँहरूलाई सिकाइन्छ भन्ने कुरा चाहिँ जानिराख्नुभयो भने हुन्छ। अब थप प्रश्नहरू म्यासेजहरू के आएको रहेछ? वेटिङमा छु, नमस्कार, माइक के भन्छ चेक गर्नु त हजुरको भन्नुभएको रहेछ।
अनि सर त्यो लेभल टेस्ट दिएपछि सर्टिफिकेट दिन्छ कि दिँदैन?
सर्टिफिकेट तपाईँकैमा आउँछ त्यो सर्टिफिकेट त, अनि भिजा चेन्ज गर्ने बेला तपाईँले त अनिवार्य चाहियो नि त, त्यो भएको भएर सिबिटी सौलतिर चाहिँ हुँदैन भन्नुभएको रहेछ है। म
लेभल टेस्ट दियो अनि पास भयो, त्यो सर्टिफिकेटले चाहिँ अनि भिसा चेन्ज गर्न मिल्छ होला नि?
हो, लेभल टेस्ट त कहिले हो गर्ने सुरुमा त, ख्वाजङ सिन्जङ त पछिको।
त्यो लेभल टेस्ट दियो अनि त्यसपछि फेरि क्लास लिएर पास भएकै सर्टिफिकेट चाहिन्छ कि त्यसले पनि हुन्छ?
लेभल टेस्ट दिएकै सर्टिफिकेटले तपाईँले भिजा चेन्ज गर्न मिल्छ।
त्यसको भ्यालिडिटी कति हुन्छ?
2 वर्ष। 2 वर्ष हुन्छ। तपाईँले 2 वर्ष।
जस्तै मैले 2 लेभल आयो होइन इक्जाम दिएर, 2 लेभल आएपछि फेरि मैले 2 लेभलकै क्लास सिन्सङ गरेर क्लास पढेर फेरि त्यो सर्टिफिकेट पनि त्यस्तै हुन्छ कि फरक हुने?
2 लेभलकै क्लास पास गर्नुभयो भनेपछि त फरक भयो, पास गरेको फरक भयो, लेभल टेस्टको फरक भयो कि ख्वाजङ सिन्सङ गरिसकेपछि
भिसा चेन्ज गर्न त त्यो लेभल टेस्ट पनि पायो होइन?
भिजा चेन्ज गर्नलाई चाहिँ लेभल टेस्टले पायो। तपाईँ खेङ्गिदोतिर हुनुहुन्छ होला, त्यही भएको भएर खेङ्गिदो इन्छन सौलमा हुनुहुन्छ भने तपाईँले चाहिँ लेभल टेस्ट पास गर्नु पऱ्यो है। म पहिला एकछिन म्यासेजको लिएँ ल, अरू फेरि थप्दै जानुभयो अनि त्यसपछि तपाईँहरूले लिनुहोस् है। यहाँ अघि के भन्नु, सिबिटी माइकको होइन, सिबिटी सौल त सौलमा छ, सौलमा चाहिँ तपाईँको छुङ्नो छुङ्नो सामगा होइन, छुङ्नो सामगा, छुङ्नो सामगा हो कि कहाँ त्यहाँनिर जो भयो भने दोङदेमुन नजिक चाहिँ छ सेन्टर।
सामगामा होइन, जुङ्गाकमा हो, जुङ्गाकमा।
जुङ्गाकमा हो क्या है। त्यहाँ चाहिँ
हो, जुङ्गाकमा म अस्ति गएर आएको।
त्यहाँ यस्तो हुन्छ, त्यहाँ चाहिँ तपाईँको फेङ्गिलमा सन्डे इक्जाम हुँदैन, त्यहाँ स्याटरडे र सन्डे।
लगभग म्याक्सिमम धेरै जसो बारमा हुने रहेछ।
धेरै जसो बार चाहिँ फेङ्गिलमा हुन्छ, सन्डे र स्याटरडे इक्जाम हुँदैन त्यहाँ, यो चाहिँ जानिराख्नु होला। सेजनमा चाहिँ शनिबार र आइतबार हुन्छ है। अनि यहाँ अर्को के भन्नुभएको रहेछ, माइक के गर्नु त भन्नुभएको रहेछ, माइक आएको थिएन र यो त छैन होला नि होइन, सुनिराख्नु भएको थियो होला नि होइन। लेभल टेस्ट चाहिँ कता दिने भन्नुभएको रहेछ। लेभल टेस्ट यस्तो हो, तपाईँले लेभल टेस्ट त अघि मैले भने नि, सोसिनियर र केआइपी दुईवटा आइडीहरू हुन्छन्, त्यो आइडी बनाउने, आइडी बनाइसकेपछि अनलाइन मार्फत तपाईँले फर्म भर्नुपर्छ। फर्म भर्ने भनेको अप्रिल 26 मा परीक्षा हुन्छ भनेपछि त्योभन्दा अगाडि फर्म खुल्छ, फर्म खुलेको दिन नै फर्म भर्नुपर्छ।
कहाँनिर?
फर्म खुलेको दिन फर्म भर्नु भएन भने तपाईँको चाहिँ फेरि के हुन्छ त, प्याक हुन्छ कि कोटाहरू प्याक हुन्छ। त्यो भएको भएर त्यही दिन फर्म भरेर फर्म भरिसकेपछि परीक्षा दिने टाइमिङमा तपाईँहरू चाहिँ परीक्षा दिन जानुपर्ने हुन्छ। परीक्षा दिनेमा चाहिँ सेन्टरमा तपाईँको 12:30 भित्र चाहिँ सेन्टरमा पुगिसक्नुपर्छ है। अरू ल अरूहरूले माइक खोलेर तपाईँको प्रश्नहरू भन्नुहोस् त, मैले यहाँ सकाएँ जस्तो छ। अप्रिल 26 को लागि फर्म डेट कहिले, यो सोध्नुभएको। अप्रिल 26 को लागि मैले अघि है, अप्रिल 26 को लागि चाहिँ, अप्रिल 26 को लागि, अप्रिल 26 को लागि तपाईँको परीक्षा डेट, फर्म भर्ने डेट चाहिँ अप्रिल 8 मा रहेछ। तपाईँले अप्रिलको 8 मा चाहिँ फर्म भर्न मिल्छ है। अप्रिलको 8 मा फर्म भर्ने अनि अप्रिलको 26 मा चाहिँ के हुन्छ त, परीक्षा हुन्छ। त्योभन्दा पछि चाहिँ छैटौँ महिनाको 3 तारिक फर्म, 21 मा परीक्षा। तपाईँहरूलाई अब जस्तै अब कोही साथीहरू सुतिसक्नु भएको छ होइन, अथवा कता कोठामा डिस्टर्ब हुन्छ अथवा हल्ला छ, आज शनिबार हो, साथीभाइ भेटघाट गर्नुभएको छ, हो हल्ला छ भने टेस्टमा पनि तपाईँले चाहिँ आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। ल, बोल्न मिल्छ भने बोलेरै राख्नुहोस्, केही भएन, बोल्न मिल्दैन भने। सन्तोषजीले चाहिँ के भन्नुभएको छ भने 3 लेभल आए पनि 100 our class लिएर पास भए त्यसको भ्यालु भिजा यस्तो हो। तपाईँको चाहिँ कस्तो हुन्छ भने 3 लेभल जति लेभल आउँछ नि तपाईँले त्यही लेभलमा पढ्छु भनेपछि त्यही लेभलमा क्लास लिनुभयो भनेपछि त्यहाँको तोकिएको समयमा चाहिँ ख्वाजङ सिन्जङ गरेर तपाईँले तोकिएको समय पुरा गर्नुभयो भने इक्जाम हुन्छ। इक्जाम पास गरिसकेपछि त्यसको सर्टिफिकेट तपाईँले चाहिँ अर्को जस्तै 4 लेभल पढ्नुको लागि 3 पास गर्नुभयो भने 4 लेभलमा पढ्ने हो नि त, फेरि त्यतिमै हुँदैन। परीक्षा भिजा एप्लाई गर्नुको लागि त तपाईँले 3 लेभल पासै गर्नु पर्दैन क्या। अहिले भिजा एप्लाई गर्नुको लागि त तपाईँले 3 लेभल मात्रै आयो हुन्छ नि त। खेङ्गिदो, इन्छन र यो सौल एरियामा हुनुहुन्छ भने 3 लेभल मात्रै आयो हुन्छ, बाहिर त अब पर्दैन होइन। बाहिर त अब तपाईँले फ्यामिली बोलाउनको लागि चाहिँ फेरि पास गर्नै पर्छ नि है। तपाईँले भिजा चाहिँ बनाउनु भयो, तपाईँले चाहिँ नपढेर परीक्षा नदिएर भिजा चाहिँ तपाईँको भयो, तर फ्यामिली बोलाउनु पर्ने भयो भने फ्यामिली बोलाउँदाखेरि चाहिँ तपाईँले फेरि टपिक 2 लेभल अथवा चाहिँ केआइपी 3 लेभल अनिवार्य गर्नुपर्छ है त।
अनि हाम्रो यो क्लास रिपिट गर्नको लागि जस्तै अब 4 लेभल 3 लेभल आयो भने रिपिट गर्न पाउने कि नपाउने?
कति लेभल?
3 लेभल आयो भने।
3 लेभल त पायो क्या। 3 लेभल पठाउनु भयो भने मेरो त आएन हो, बिग्रियो, 3 लेभल आयो भन्नुभयो भने हामी क्लास मिलाइदिन्छौँ।
3 लेभलले
तर
हजुर हजुर
है। अनि अर्कोले के भन्नुभएको छ भन्दा सहयोग गर्नुहुन्छ नि फर्म भर्न भन्नुभएको छ, त्यो मोबाइलबाट हुने काम हो होइन। सकेसम्म तपाईँले आफैले फर्म भर्दा पनि हुन्छ, सक्दै सक्नु भएन भने हामीले गर्छौँ, नगर्नु त होइन। धेरैलाई चाहिँ अलिक गाह्रो हुन्छ कि अब हाम्रो पनि फेरि यस्तो हुन्छ नि त, सबै स्टाफहरूले चाहिँ गरिदिनु हुन्न, टिचरले एउटा लिइदिने, मैले गरिदिने, मैले गरेँ भने 2-3 जनाको हुन्छ, अर्को टिचरले 2-3 जना गर्दाखेरि 6-7 जना। तर तपाईँको एरिया अनुसार हुन्छ, कुनै कुनै एरियामा त पछिसम्म खाली हुन्छ नि त, त्यो पछिसम्म खाली हुने ठाउँमा त जसले पनि हान्न त पाइयो। कोटा हेरेर तपाईँको अवस्था हेरेर चाहिँ गरिदिन्छौँ, टेन्सन चाहिँ नगर्नु।
तर साथीहरूले सिबिटीबाट गर्नुभयो भने चाहिँ धेरै सजिलो हुने रहेछ। अब डेट पनि टन्नै पाइने रहेछ।
मैले यति धेरै पटक मैले तपाईँको टिकटकमा मैले भिडियो बनायो, मैले फेसबुकमा भिडियो बनायो, मैले हरेक ओरिएन्टेसन क्लासमा चाहिँ तपाईँहरू सिबिटी दिनुहोस् एकपटक भन्छु कि सिबिटी शनिबार।
अस्ति नै तपाईँसँग कुरा हुँदाखेरि तपाईँले त्यही भन्नुभयो र मैले यत्तिकै नपढिकन गएर दिएको सर, साह्रै खुसी लाग्यो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
कति लेभल आयो?
अब फेरि लेभलको त कुरा नगरौँ सर, 37 नम्बर मार्क्स आएको थियो होइन। म चाहिँ नपढिकन आएको हुनाले त्यसैमा पनि खुसी छु।
हस् हस्, ठिक छ, केही छैन। हामीले भन्ने भनेको यस्तो हो, मैले चाहिँ तपाईँहरूलाई भन्छु, त्यहाँ त्यो पैसै कमाउने लक्ष्य उद्देश्यले भन्दा पनि तपाईँको सेवा पनि होस् भन्ने तरिकाले चाहिँ हो। मैले चाहिँ तपाईँलाई अघि पनि भने, हाम्रो चाहिँ पहिला क्लास लिनै पर्छ तपाईँले, मैले भन्दै भन्दैन। पहिला परीक्षा दिनुहोस्, तपाईँको परीक्षा बिग्रियो, राम्रो भएन, चित्तबुद्ध आएन भनेपछि हाम्रो क्लास चाहिँ अहो क्लास त लिनुपर्ने रहेछ कि क्या हो जस्तो लाग्यो भनेपछि हामीसँग आउनुहोस्, क्लास प्रोभाइड गर्छौँ भन्ने मात्र हो है। अब अर्कोले के भन्नुभएको छ भने सर 3 लेभल नआएसम्म जति पटक 3 लेभल होइन तपाईँको 4 लेभल 5 लेभल 4 लेभल ल्याएको 5 जति यो तपाईँको जतिपटक पनि परीक्षा चाहिँ दिन मिल्छ, गर्नुहोस् है। लेभल टेस्ट चाहिँ तपाईँले जतिपटक पनि दिन मिल्छ, तर तपाईँले ख्वाजङ सिन्सङ चाहिँ गर्नु भएन। ख्वाजङ सिन्सङ गर्नुभयो भने अघि पनि मैले भनेको थिएँ, तपाईँले सुन्नु भएन होला, मिल्दैन है। अनि सन्डे सिबिटी टेस्ट दिन हो भने थेजनमै जानु, त्यो चाहिँ हो विक्रमजी तपाईँले भन्नुभएको। यदि तपाईँले सन्डे मात्रै परीक्षा दिन मिल्छ, अरू दिन तपाईँ बिजी हुनुहुन्छ, काम छ भनेपछि तपाईँले थेजनमै जानुपर्छ है त। शनिबार र आइतबार हुने भनेको थेजन, अनि सौलमा र ख्वाङम्याङ 3वटा। कोरियामा चाहिँ अघि मैले तपाईँलाई भनेन होला, कोरियामा सिबिटी परीक्षा हुने भनेको 3 ठाउँमा मात्रै हो, ख्वाङम्याङ, सौल र थेजन, यिनी 3वटा एरियामा हुन्छ। यो 3वटा एरियामा ख्वाङम्याङ र सौलमा थेङ्गिलमा मात्रै हुन्छ, मन्डे टु फ्राइडेमा मात्रै परीक्षा हुन्छ त्यहाँ। अनि थेजन भनेको चाहिँ तपाईँको शनिबार र आइतबार पनि त्यहाँ परीक्षा हुन्छ। तर तपाईँ जुन ठाउँमा भए तापनि थेजन चाहिँ जान मिल्छ क्या, किनकि त्यहाँ केटिएक्स लाग्छ, आइटिएक्स लाग्छ, सेमाउल भइहाल्यो, मुगुङमा लाग्छ। त्यो भएको भएर त्यति धेरै चाहिँ टेन्सन चाहिँ हुँदैन जस्तो लाग्छ, त्यहाँबाट नजिक पनि हो। तपाईँले त्यो गर्नुहोस्। लेभल टेस्ट र फर्म भरिदिने तरिका प्रोसेसिङ सिकाउनु पर्यो। यो युट्युबमा धेरै छ, टन्नै छ, तपाईँले युट्युब हेर्नुभयो भने त्यस्तो खासै गाह्रै हुँदैन क्या, सजिलो हुन्छ। त्यो क्लिक क्लिक पार्नु त हो, त्यो के छ र, त्यति गाह्रो चाहिँ हुँदैन। तर तपाईँलाई त्यति यदि आवश्यक परेछ भने त्यति बेलामा पनि हामीले आफै पनि सिकाउँछौँ, आइडी बनाउने बेलामा पनि सिकाउँला। अनि फेरि त्यो सिकाउनको लागि त त्यति बेलै फेरि खुलिराखेको हुनुपर्छ क्या, नत्र भने अलिक गाह्रो हुन्छ। योभन्दा
त्यस्तो गाह्रो हुने रहेन सर। अब म यो लेभल टेस्टको चाहिँ थाहा अब गाह्रो भएन, अब क्लासको गर्दा चाहिँ कस्तो हुन्छ?
क्लासमा चाहिँ सिन्सङ गर्न गाह्रो हो, तर त्यस्तो हुँदैन। सिबिटी टेस्ट कति बजेदेखि हुन्छ भन्नुभएको छ। सिबिटी टेस्ट तपाईँलाई 4वटा सिफ्टमा हुन्छ है, 10 बजे, 11 हो कि 12, 1 बजे अनि 2 बजे, त्यो 4वटा सिफ्टमा हुन्छ। त्यो चाहिँ एकपल्ट हेर्नुपर्छ मैले पनि है।
चारवटा सिफ्टमा हुन्छ, कहिलेकाहीँ चाहिँ स्टुडेन्ट कम भयो भने मैले लास्ट सिफ्टमा गरेको सर, अनि फोन गरेर अघिल्लो सिफ्टमा बोलाइदिएको। हजुर।
पहिला एकछिन है, मैले यहाँ राखेको छ होला सायद मसँग त्यो फाइल ख्वाजङ।
मैले फोटो खिचेर ल्याएको छु, साथीहरूलाई चाहियो भने मैले प्रोभाइड गरिदिउँला।
मसँग पनि छ नि त, मैले यहाँ कता राखेको थियो, ख्वाजङको सिबिटीको पनि राखेको जस्तो लाग्थ्यो। तपाईँले सिन्सङ फार्म पब भनेर त्यहाँ होला, तपाईँले सकिन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अरू केही क्वेसन? मैले कहाँ राखेँ जस्तो लागिरहेको थियो, फाइल भेटेन अहिले। भएन भने म तपाईँहरूलाई पठाइदिउँला, मसँग छ कता कता।
जस्तै सर यो हामीले 2 लेभल 3 लेभल ल्याइन्छ, अनि फेरि अर्को इक्जाम दिनलाई क्लास लिनै पर्छ हो?
लेभल टेस्टलाई त पर्दैन।
पर्दैन, हामीलाई डाइरेक्ट इक्जाम दिन सकियो।
डाइरेक्ट जति पटक दिँदा पनि भयो तपाईँहरूले। लेभल टेस्ट त त्यस्तो टेन्सनै भएन, जति पटक दिँदा पनि हुन्छ है।
हजुर।
लेभल टेस्टमा चाहिँ प्रब्लम भएन।
जस्तै अब हाम्रो 2 लेभल 3 लेभल आउँछ नि त, अर्को फेरि हामीले इक्जाम दिनको लागि चाहिँ क्लास लिनै पर्छ कि 100 घन्टा पुऱ्याउनै पर्छ कि के हो?
हजुर। लेभल टेस्टको लागि भन्नुभयो नि त तपाईँले?
हजुर।
लेभल टेस्ट त तपाईँको अब लेभल टेस्टको लागि त अहिले जस्तै अब मैले भने नि, लेभल टेस्ट चाहिँ हाम्रो क्लासै लिएर दिनुपर्छ भन्ने पनि छैन क्या। लेभल टेस्ट चाहिँ तपाईँले त्यत्तिकै आफैले सेल्फ स्टडी गरेर युट्युबतिर भिडियोहरू हेरेर अथवा तपाईँले किताब किनेर आफैले घर पढेर त्यत्तिकै पनि दिन पायो। होइन, म चाहिँ अलि राम्रै ल्याउनु पऱ्यो, लेभल चाहिँ राम्रै ल्याउनु पऱ्यो, अलि पढेरै दिनु पऱ्यो भन्नुहुन्छ भने अब जस्तै अब हामीले क्लास बनाइरहेको छ, यो क्लास लिएर एकपटक दिनुहोस्। अब त्यति गर्दै पनि क्लास लिएर पनि तपाईँलाई चाहिँ चित्त बुझ्दो आएन, फेरि एकपटक दिनु पऱ्यो भन्नुभयो भने तपाईँले त एकपटक क्लास लिइसक्यो मान्छे फेरि पढेर तपाईँले आफैले सेल्फ स्टडी गरेर फेरि परीक्षा दिँदाखेरि भयो। लेभल टेस्ट तपाईँले जतिपटक दिनुहोस्, तपाईँले पढेर दिनु पर्दैन क्या, नपढेरै दिने हो क्या, नपढेर
हजुर। जस्तै तपाईँको 2 लेभल 3 लेभल आइसकेपछि चाहिँ हामीले अब अर्को इक्जाम दिँदा चाहिँ त्यो तपाईँको 100 घन्टा चाहिँ पुऱ्याउनै पर्छ कि के हो?
पर्दैन, पर्दैन। लेभलै टेस्ट दिनलाई त परेन। तपाईँले ख्वाजङ सिन्चङ गरिसकेपछि।
ए, ख्वाजङ सिन्चङ गरेपछि चाहिँ
नगरुन्जेलसम्म जतिपटक जहिले नपढेर दिने के, दिएको दिए गर्ने। तर ख्वाजङ सिन्चङ गर्नुभयो भने तपाईँले चाहिँ पाएन क्या। त्यो ख्वाजङ सिन्चङ गर्नुभयो भने चाहिँ तपाईँले उ गर्नु पर्यो, तपाईँले त्यो भइसकेपछि तपाईँ त कन्टिन्यू क्लास त फेरि 2बाट पढ्नुभयो भने त 2मा 100, 3मा 100, 4मा 100, 5मा 70 घन्टा लिने हो नि फेरि।
लेभलबाट जानु पर्यो होइन?
त्यो चाहिँ हुन्छ। एउटाले किताब खोज्नुभएको छ, तपाईँले किताब अघि मैले देखाइदिएको थिएँ, तपाईँ पछि जोइन हुनुभएको हो कि के हो है।
त्यो चाहिँ अनिवार्य।
यो किताब है त, साजन फ्याङ्गा के अरे सायथोङ्गा प्रोग्राम साजन फ्याङ्गा थान्गी वानसङ यहाँ 2025 लेखेको हुन्छ। तपाईँले कुपाङबाट अर्डर गर्न मिल्छ, कुपाङबाट अर्डर गर्नुभयो भने आउँछ है किताब चाहिँ। यो पढाइ हुन्छ तपाईँहरूलाई। अरू तपाईँहरूको जिज्ञासाहरू, जिज्ञासा मेटाइसक्यो, गइसक्नुभयो। अरू सर मिनिङहरू कहिले ग्रुपमा हुनुहुन्छ भने म सेन्ड गरिदिइराखौँला, फरक पर्दैन, बिस्तारै बिस्तारै। क्लास अर्को हप्ताबाट हो होइन त? क्लास कहिले? आज कति? फेब्रुअरी 22 होइन होला नि, अर्को हप्ता, अर्को नि अर्को हप्ता हो, छ टाइमिङ छ। किताब चाहिँ तपाईँले क्लास लिने, अब यो सबै सुन्नुभयो नि त होइन, क्लासको बारेमा सुन्नुभयो, कक्षाको बारेमा सुन्नुभयो। अब तपाईँले अब कतिले त पेमेन्ट पनि गरिसक्नु भएको छ, 15-16 जना कतिले होइन। तपाईँहरूलाई चाहिँ भयो, अब कन्फर्म लिने भइसकेपछि तपाईँले चाहिँ किताब चाहिँ किनेर राख्नुहोस् है त। अब नयाँ हुनुहुन्थ्यो, आज चाहिँ एकछिन अहिले सुन्नुभयो, ओहो क्लास चाहिँ लिएर दिउँ क्या हो भन्ने जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ के गर्नुहोस् त, मिसलाई कन्ट्याक्ट गर्दा हुन्छ। मिसलाई कन्ट्याक्ट गरेर पेमेन्ट गरेर मिसले ग्रुपमा जोइन गर्नुहुन्छ। जोइन गरिसकेपछि तपाईँले किताब किनेर अनि तयारी पोजिसनमा बस्नुहोस् है त। एडमिसन भएकोहरूलाई सेन्ड गरिदिनु थियो होला भन्नुभएको रहेछ। अब पठाइदिन्छु म, त्यो टेन्सन नगर्नुहोस्। अब अरू कसैलाई केही छ जिज्ञासा? 1 घन्टा 15 मिनट।
होइन सर, अब सकियो।
केही छ भने फेरि गर्नुहोस् न ल। लेभल टेस्ट दिन चाहिँ ख्वाजङ सिन्चङ के भन्नुभएको? लेभल टेस्ट दिन चाहिँ ख्वाजङ सिन्चङ गर्नु नगर्ने अनि केआइपी दिने हो भने मात्रै, यस्तो होइन। ख्वाजङ सिन्चङ भनेको के हो भने तपाईँले लेभल टेस्ट दिइसकेपछि कुन लेभल आउँछ त्यही लेभल तपाईँले पढ्नको लागि ख्वाजङ सिन्चङ गर्नुपर्छ भनेर बुझ्नुहोस्। जस्तै तपाईँले परीक्षा दिनुभयो 4 लेभल आयो, अथवा तपाईँले परीक्षा दिनुभयो 3 लेभल आयो। अब चाहिँ तपाईँले इमिग्रेसनको क्लास लिन्छु म चाहिँ, योभन्दा धेरै चाहिँ क्लास लेभल आउँदैन मेरो, 3 लेभल ल्याउनु भयो, फेरि परीक्षा दिनुभयो, फेरि 3 आयो, फेरि दिनुभयो, अब सकिन्न, अब चाहिँ मेरो अन्तिम उपाय भनेको मैले चाहिँ 3 लेभलबाटै पढ्नुपर्ने रहेछ, मेरो क्षमता योभन्दा धेरै रहन्छ भन्नुभयो भने मात्र तपाईँले के गर्ने हो त, ख्वाजङ सिन्चङ भन्ने गर्नुपर्छ है त। त्यो ख्वाजङ सिन्चङ भन्ने के हुन्छ भन्दा अर्को छुट्टै क्लास हो क्या, त्यो इमिग्रेसनले लिने क्लास हो। त्यसमा चाहिँ टाइमिङ पुग्नै पर्छ, टाइमिङ पुगेन भने फेरि परीक्षा दिन मिल्दैन। अघि पनि भनेको तपाईँलाई चाहिँ बुझ्नु भएन होला है, ठिकै छ, नबुझ्यो
यो गोजाङ सिन्चङ चाहिँ कहाँ गर्ने हो सर?
कहीँ गर्ने होइन, त्यहीबाटै गर्ने हो। त्यही भएर सोसिनेटको आइडी ख्वाजङ सिन्चङ गर्नको लागि तपाईँहरूको सोसिनेट आइडी भन्ने हुन्छ है, अघि मैले तपाईँलाई भनेको थिएँ। अनि ख्वाजङ सिन्चङ, अनि त्यसपछि गएर केआई यो फर्महरू भर्नको लागि, जस्तै तपाईँले पछि 4 लेभल 5 लेभलको अहिले लेभल टेस्टको फर्म भर्नको लागि केआइआइपीको आइडी हुनुपर्ने हुन्छ। यी दुई प्रकारका आइडी चाहिँ तपाईँलाई चाहिन्छन्। यिन दुईवटा आइडी चाहिँ सुरक्षित साथ राख्नुपर्छ, बिग्रियो भने पनि तनाव हुन्छ, बिग्रियो भने
किप आइडी र सोसियल आइडी भन्नुभयो सर?
केआइआइपी र सोसिनेट आइडी दुईवटा चाहिन्छ है
इक्जाम दिँदाखेरि। हजुर,
इक्जाम दिँदाखेरि। अनि इक्जामको फी अहिले बढाउने भनी राखेको छ, अहिले त बढाएको त छैन, 25मा 38,000 चाहिँ तपाईँलाई परीक्षाको शुल्क लाग्छ। कतिले चाहिँ यो ठ्याक्कै मलाई तपाईँलाई भन्न मन लाग्यो क्या, एकजना यहाँ फीको लागि चाहिँ उ गर्नुभएको थियो। यो कस्तो हुन्छ भन्दा फर्म मलाई भर्न दिनुभयो है, फर्म चाहिँ हामी त फर्म भरेको त पैसा लिँदैन नि त, अब पैसा लिने कुरा पनि त भएन। अब हामी चाहिँ सक्नेको फर्म भरिदिने हो, क्लास लिएकोलाई चाहिँ फर्म भरिदिन्छ, बाहिरको चाहिँ स्टुडेन्ट भएन भने चाहिँ हामीले खासै त्यति धेरै टाइमिङ चाहिँ दिँदैन कि, किनकि हामीले अब तपाईँहरू क्लास लिइराखेको मान्छेको फर्म नभरिदिएर बाहिरको भरिदिनु त हामीलाई पनि गाह्रो हुन्छ नि त। त्यो हुने भएको भएर हामीले चाहिँ मैले चाहिँ फर्म स्टुडेन्टकै फर्म चाहिँ भरिदिएको। उहाँले पछि के भन्नुभएछ भन्दाखेरि 38,000 चाहिँ पैसा लिनुभयो भन्नुभएछ क्या। पैसा डिपोजिट गरिदिनु होला भनेर मैले त्यो खाता नम्बर त्यहाँको फोटो खिचेर पठाइदियो।
तर पैसा चाहिँ कसकोमा खातामा हाल्यो भन्ने कुरा चाहिँ उहाँले हेर्नु क्या, पैसा पठाइदिनु भएछ, मलाई स्लिप पठाउनु भयो, मलाई स्लिप पठाउनु त होइन नि त, त्यो पैसा त मेरो खातामा आउने होइन नि त। त्यो चाहिँ के हुन्छ त, सिधै उहाँ तपाईँहरूको कस्तो हुन्छ भन्दा फर्म भर्ने बेलामा तपाईँले चाहिँ तपाईँको लागि मात्रै भनेर एउटा छुट्टै एकाउन्ट दिन्छ क्या, त्यसले अटो एकाउन्ट पठाइदिन्छ क्या त्यहाँबाट। त्यो फर्म भर्ने बेलामा चाहिँ त्यो तपाईँको लागि मात्रै, त्योमा चाहिँ तपाईँले मात्रै पैसा हाल्नुपर्छ भन्ने हुँदैन, जसले पैसा हालिदिँदा पनि त्योमा हुन्छ, तर त्यो पैसा तपाईँकै नामबाट त्योमा उसमा डिपोजिट भएको हुन्छ कि, त्यो भएको भएर सकेसम्म आफ्नै एकाउन्टबाट जम्मा गर्दा राम्रो। त्यो गर्ने बेलामा चाहिँ उहाँले चाहिँ पैसा चाहिँ 38,000 चाहिँ लिनुभयो, पैसा फर्म भरिदिएको भन्नुभएछ कि, त्यो चाहिँ होइन है, त्यसो हुँदैन। परीक्षाको फी चाहिँ तपाईँको 38,000 लाग्छ। अहिले ख्वाजङ सिन्चङ गर्नुभयो भने पनि पहिला पैसा 2025 भन्दा अगाडि क्लास लिएको पैसा लाग्दैन थियो, अहिले चाहिँ 1 लाख लाग्छ है। तपाईँले क्लास लिनुभयो भने 5 लेभलको चाहिँ सिम गर्नु भएन भने 70,000 लाग्छ, अरू कक्षाको लागि चाहिँ तपाईँले 1 लाख फी लाग्छ। त्यो फी चाहिँ तपाईँको कोरियन सरकारले लिने के, इमिग्रेसनमै बुझाउनु पर्ने, यो जो छ नि न्याय मन्त्रालयमै बुझाउनु पर्ने रकम हो त्यो। परीक्षाको चाहिँ 38,000, अब 55,000 बनाउने भन्दैछ। तपाईँले टपिकको चाहिँ 45 र 55 छ। यो यसको पनि अहिले अब 2025मा त चेन्ज गरेको छैन, अब 26मा चेन्ज गर्छ होला। अहिले चाहिँ प्रत्येक इक्जामहरू केआइपीका हुने इक्जामहरूमा चाहिँ 38,000 शुल्क लाग्छ है, परीक्षाको शुल्क चाहिँ 38,000। अनि त्यसपछि तपाईँको पढेको ख्वाजङ सिन्सङ अघि भने नि मैले क्लास लिनको लागि चाहिँ ख्वाजङ सिन्सङ गर्नुभयो भने 1 लाख चाहिँ तपाईँले परीक्षा दिने बेलामा पेमेन्ट गर्नुपर्छ अहिले। त्यो चाहिँ नयाँ नियम हो, 2025देखि पैसा तिर्नुपर्छ अहिलेदेखि भनेर चाहिँ त्यो चाहिँ थाहा पाइराख्नु होला। तपाईँले 2-3 लेभलबाट पढ्नुभयो भने 5 लेभलसम्म तपाईँको कति लाग्ने भयो त, 3 लेभलबाट 3 4 5 भनेपछि खिबनसम्म मात्र गर्नुभयो भने 2,70,000 चाहिँ तपाईँले बुझाउनुपर्छ। परीक्षा त परीक्षाको शुल्क बाहेक पढेको शुल्क चाहिँ बुझाउनुपर्छ।
सर अनि यो किप आइडी र सोसिनेट आइडी चाहिँ तपाईँको खजङ सिन्चाङ गरिसकेपछि चाहिने हो?
पहिला बनाउने, परीक्षा दिनुभन्दा पहिला चाहिँ सोसिनेट र केआइपीको आइडी चाहिन्छ। त्यसपछि गएर बनाइसकेपछि सोसिनेटको आइडी चाहिँ तपाईँले क्लासहरू तपाईँले कति घन्टा क्लास लिए भनेर थाहा पाउनको लागि, तपाईँको चाहिँ पछि सर्टिफिकेट प्रिन्ट गर्नको लागि तपाईँले भिसा चेन्ज गर्नुपर्ने भयो भने सर्टिफिकेट यता केआइपीको आइडीमा सर्टिफिकेट आउँदैन कि, केआइपीको आइडीमा तपाईँले रिजल्ट हेर्न चाहिँ मिल्छ,
रिजल्ट हेर्न मिल्यो हजुर।
तर प्रिन्ट गर्नको लागि चाहिँ तपाईँलाई सोसिनेटको आइडी चाहिन्छ। त्यो के भन्छ नि, त्यो के भन्छ त्यसलाई, परीक्षा के पास गरेको सर्टिफिकेट निकाल्नको लागि त्यहाँ गर्नुपर्छ। तपाईँले ख्वाजङ सिन्सङ गरिसकेपछि तपाईँले कति घन्टा क्लास लिएँ भनेर चेक गर्नको लागि त्यहीँ हुन्छ। तपाईँले भोलिन्टियर गर्नुभयो भने कति घन्टा चाहिँ भोलिन्टियर गरेँ भनेर त्यहीँ देखाउँछ। त्यो चाहिँ सोसिनेटमा छुट्टै हो। केआइपी भनेको परीक्षाहरू सिन्सङ गर्नको लागि चाहिँ केआइपीको प्रयोग हुन्छ है। लेभल टेस्ट दिँदा फी कति लाग्छ अनि लेभल टेस्टको सिन्सङ कसरी गर्ने? अब त्यो त मैले तपाईँलाई अघिदेखि भनिरहेको छु नि, सिन्सङ गर्नको लागि त अब अहिले चाहिँ तपाईँलाई भनेर हुँदैन, सिन्सङ खुलेको हुनुपर्छ अथवा चाहिँ तपाईँले युट्युबमा हेर्दा हुन्छ। फी चाहिँ 38,000 लाग्छ है, परीक्षाको शुल्क सबै परीक्षामा चाहिँ 38,000 लाग्छ। जुन परीक्षा दिँदा 4 लेभलको पनि त्यही हो, 5 लेभलको पनि त्यही हो। तपाईँले पछि चाहिँ इक्जामहरू दिने बेलामा चाहिँ त्यो फी लाग्छ। अनि सोसिनेटको आइडी र केआइपी आइडी छुट्टा छुट्टै बनाउनु पर्ने हो भन्नुभएको छ। यो आइडी चाहिँ आइडी र पासवर्ड चाहिँ तपाईँले सेम बनाउँदा भयो बनाउने बेलामा चाहिँ है। केआइपीमा जे राख्नु भएको छ सोसिनेटमा त्यही राख्दा भयो, तर डिफ्रेन्ट हुन् कि यिनीहरू, वेबसाइटै डिफ्रेन्ट हुन् कि यिनीहरू फरक फरक चाहिँ हुन्। वेबसाइट चाहिँ दुई प्रकारका हुन्छ, दुईवटा चाहिँ वेबसाइट युज गर्नुपर्छ है। सोसिनेटको फरक हो, केआइपीको चाहिँ फरक हो। परीक्षा सिन्सङ गर्ने
26मा कहिले खुल्छ?
हजुर,
अप्रिल 26मा हुने इक्जाम छ नि साजन फ्याङ्काको।
अघि मैले देखाएको थियो नि 8मा छ नि होइन, अप्रिलको 8मा तपाईँले परीक्षाको फर्म भर्न मिल्यो, परीक्षा फर्म चाहिँ त्यति बेला भर्नु। अब चाहिँ तपाईँले त्यही हो भनेको
मात्र हुन्छ
फेब्रुअरी 27मा कता देखिरहेको थिएँ, फेब्रुअरी 27मा खुल्दैछ है,
फेब्रुअरी 27।
अरू केही छ जिज्ञासाहरू, जिज्ञासा चासोहरू छ भने भनौँ।
एक दिन मात्र खुल्ने हो कि फर्म एक हप्ताको ड्युरेसन हुन्छ त्यसमा?
टाइमिङ चाहिँ हुन्छ, तर फर्म त्यसरी हुँदैन तपाईँको, त्यो 5 मिनट 6 10 मिनटमा सकिन्छ नि एकैछिन। फर्म त त्यति बेलै भर्नुपर्छ। अब कुनै कुनै एरियामा चाहिँ खाली हुन्छ, धेरै जसो एरियाहरूमा चाहिँ खाली हुँदैन क्या। त्यो भएको भएर तपाईँले टाइमिङमा चाहिँ फर्म चाहिँ एकदम फर्म खुल्ने बित्तिकै 9 बजी खुल्छ, 9 बजी फर्म भरिसक्नुपर्छ क्या। ट्याक्कै 9 बजेर 2-3 मिनटसम्म मात्रै तपाईँले फर्म, नत्र भनेपछि सिट पाउँदैन क्या, धेरै हुन्छ क्या पिपिटीहरू दिनेहरू। सिबिटीमा चाहिँ तपाईँको खाली हुन्छ, त्यही भएर सिबिटी दिनुहुन्न तपाईँहरू, कतिपल्ट भन्छु।
अरू?
सिबिटीमा कम नम्बर आउँछ भन्छन् है।
हजुर।
के के हो? सिबिटीमा कम नम्बर आउँछ भन्छन्।
सिबिटी र पिबिटी एउटै हो। सिबिटी राम्रो हो पिबिटी भन्दा। सिबिटीमा चाहिँ तपाईँको कम्प्युटरबाट ट्याक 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 क्लिक क्लिक गर्ने हो, कम्प्युटर माउस क्लिक गर्ने हो, कहाँ गोलो लगाउँदै बस्नु। अनि पेनले कहिले बाहिर ऊ हुन्छ, बाहिर गयो भने त्यो पछि कम्प्युटर रिड नगर्न सक्छ, नमिल्न सक्छ। त्योभन्दा त अनि कहाँ हो कहाँ हो नि कम्प्युटरबाट त क्वेसन हेर्न मिल्यो, कुन कुन मिस्टेक भयो भनेको त्यति बेला क्लिक गर्नु पाइयो हुन्छ।
सुगी सुगी आयो भने कम्प्युटरले चलाउन जानेन भने थाहा हुन्न कि भन्ने सुगी।
त्यस्तो हुँदैन त्यहीँ।
हुँदैन?
तपाईँको त्यहाँ कम्प्युटरमा त अब किबोर्ड त हाम्रो मोबाइलकै किबोर्ड जस्तो त हो नि, त्यहाँ किबोर्ड राखिदिएको हुन्छ, अनि इन्टर हान्ने, इन्टर हान्ने, अनि स्पेस हान्ने त हो। त्यहाँ खासै फरक पर्दैन, गाह्रो हुँदैन, सजिलै हुन्छ।
ए।
सबै डराउनुहुन्छ। दिउँसोको 9 बजे हो कि बिहान 9 बजे होला दिउँसो त, दिउँसो त होइन होला नि, साँझ नहोला कि बिहान 9 बिहान।
हजुर। तपाईँहरूले क्लास सुरु गर्नु भएको र?
हजुर।
क्लास सुरु गर्नु भएको र टिपको?
तपाईँ भर्खर जोइन हुनुभयो कि है?
अँ, म भर्खरै 2-4 मिनट भयो।
अँ, त्यही भएर तपाईँले बुझ्नु भएन। तपाईँ ग्रुपमा हुनुहुन्छ?
नै छैन, म टिकटकबाट देखेर आएको हो कि। टिकटकमा त फलो गरिरहेको थिएँ।
तपाईँ।